सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाल प्रहरीको खटन पटन, नीति निर्माण लगायतका तहमा रहेर काम गर्नुभएको यहाँलाई अनुभव छ। अहिले तराईमा साम्प्रदायिक धार्मिक दङ्गा जो छ त्यसबाट निम्तिएको सीमा क्षेत्रको चुनौतीका सन्दर्भमा यहाँ अत्यधिक बढी जानकार हुनुहुन्छ भन्ने बुझाइको केन्द्रबाट हामी विषय प्रवेश गरौँ न। अहिले तराईमा आन्दोलन छ, प्रहरी केन्द्रीय प्रहरी कार्यालयको भूमिका कहाँ कता कमजोरी भयो, त्यहाँका क्षेत्रीय जिल्ला प्रहरी कार्यालयको भूमिका कहाँ कता कमजोरी भयो, अर्थात् नेपाल सरकार, मन्त्री परिषद, प्रधानमन्त्रीको कहाँ के कमजोरी भयो र सुनसरीबाट सुरु भएको एउटा सानो घटनाको झिल्को अहिले व्यापक सुनसरी मात्र होइन देशकै समग्र भूभागमा फैलिने क्रम जारी छ तराई क्षेत्रमा। यो सङ्कट के कारणले सुरु भयो भन्नुहुन्छ तपाईँ?
एकैचोटि हाम्रो धेरै कुराहरू आयो। यो समस्याको सुरुवात पनि लामो समयदेखि कम्पाइलेसन भइरहेको हो। यो यसको जटिलता र अहिले असफलताको कारण चाहिँ विगत नजिकको पृष्ठभूमि, ब्याकग्राउन्ड, हाम्रो 2-3 वर्षको पृष्ठभूमि, प्रहरीको मनोबल गिराउने काम, राज्य संयन्त्रमा प्रहरीलाई क्रमशः कमजोर र असुरक्षित बनाउने प्रक्रियाले गर्दाखेरि एउटा हाम्रो सुरक्षा संयन्त्रमा भएको मनोबलको कमजोरीका कारणहरू अनुमान गर्न सकिन्छ भने यो धार्मिक द्वन्द्वका कुराहरू चाहिँ त्यसको अलि लामो पृष्ठभूमिबाट हेरिनुपर्छ भन्ने लाग्छ मलाई। अब एक एकवटा गरेर पर्गेलौँ, कताबाट जाउँ पहिला हाम्रो धार्मिक।
फेरि एकाथरले के पनि भन्छन् भने अहिले भारत भाजपा सत्ताधारी पार्टी उसले आफ्नो धार्मिक हतियार राजनीति जो गर्दै आएको थियो उसको दाल नगलेको परिणाम नेपालमा सल्काएको आगो आफूमा सार्न खोज्छ, धार्मिक राजनीतिको बिउ। अहिले त युवा आन्दोलनले मोदीको धार्मिक राजनीतिक व्यापार त कहीँ कतै धरापमा परेको अवस्था छ भन्ने कोणबाट विवेचना गरौँ त यो कसरी बुझ्न सहज हुन्छ?
हजुर हजुर हो, यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यसमा दुईवटा पक्षको, हाम्रो समाजमा बसेका दुईटा धर्मावलम्बीहरूको जुन घुलन थियो, अन्तर्घुलन, मेलमिलाप, त्यसमा कहाँबाट दरार आउन थाल्यो,
रोहिङ्ग्या पनि जोडिन्छ यसमा।
जोडिन्छ। अब एक एकवटा टुक्रा पारौँ। पहिला अब यो मुस्लिम बसोबास नेपालमा विशेष गरी यो खसार्य र जनजाति समुदायहरू यी सबै एउटा समय त हाम्रो काठमाडौँमा विश्व हिन्दू परिषदकै बैठकमा पनि वैदिक, बौद्ध, सिख, जैन यो चारवटा हिन्दू हुन् समेत भनिन्थ्यो। त्यो त खैर राजनैतिक कुरा भयो। पञ्चायतकालमा राजाको नेतृत्वमा सबै नेपालीलाई हिन्दू भन्ने दृष्टिकोण राख्नको लागि बनाइएको एक प्रकारको सद्भावपूर्ण सकारात्मक सोचको पोलिटिकल, तर पोलिटिकल कला हो।
एउटा पोलिटिक्सको एउटा कला थियो होला।
तर हाम्रोमा इस्लाम धर्मावलम्बीहरूको आगमन मेजर रूपमा शाहकालभन्दा अगाडि मल्लकालमा एउटा समूहको प्रवेश भयो। मल्ल राजाहरूले व्यापारिक उद्देश्यले लिएर आए, उनीहरूलाई welcome गरेर ल्यायो, तिम्रो धर्म सम्प्रदाय आफ्नो क्रियाकलाप गर्न पाउने गरिकन त्यसरी ल्याएर व्यापारिक उद्देश्यले राखे। जुन अहिले कतिपयले रमाइलोको रूपमा वा प्र्याक्टिकल्ली चाहिँ नेवार मुसलमान भन्ने गरिन्छ नि, उनीहरू नेवार नेवार नै बोल्ने, सहरका भित्री भागहरूमा बस्ने, त्यस्ता तिनीहरूको सम्पर्क सत्ताको केन्द्रसँग पनि हुने र देशभरिकै मुसलमानको नेतृत्व उनीहरूले गर्थे, त्यो अनौपचारिक रूपमा।
सत्तासँग ए उनीहरूले गर्ने, उनीहरू चाहिँ एलिट मुसलमान।
हो, एलिट मुसलमानहरू जस्तै डाक्टर मोहम्मद मोहसिनहरू थिए नि, यस्ता प्रकारका एउटा जुन नेपाल एकीकरण पूर्व आएका मुसलमानहरू, हजुर, एकीकरणको क्रममा पृथ्वीनारायण शाहकै पालादेखि भाइछोरासम्मकोमा चाहिँ हात हतियार बनाउनका लागि विशेष गरी बङ्गालबाट ल्याइएका केही मुसलमानहरू।
मल्लकालमा आएका मुसलमान। आजको भारतको बङ्गाल कि बङ्गलादेशको?
हजुर, त्यति बेलाको बङ्गाल एउटा छुट्टै देश भयो, ठुलो देश थियो, त्यहाँ मुस्लिम शासकहरूले शासन गर्थे। अङ्ग्रेज प्रवेश ताकाको भनौँ, केही प्रवेश भइसकेको थियो, तर त्यहाँ नवाबहरू थिए।
त्यहाँबाट हतियार निर्माणका लागि पनि लिएर आइयो। र अर्को चाहिँ चुरोटे भनेर यो चुरा पोतेको व्यापार गर्नको लागि पनि तिनलाई welcome गरियो। मैले यो क्याटेगोरी र वेबहरू छुट्याएको यसको पछाडि कारण चाहिँ समाजसँग उनीहरूको अन्तर्क्रिया अन्तर्घुलन कसरी भयो, कस्तो खाल बेसिक क्यारेक्टर हो सुरुवातको, र उनीहरूको व्यवहार पनि यो दुईटाको अलग अलग छ है।
बुझ्न पनि सजिलो हुन्छ। नेपाली समाजमा प्रवेशको सुरुवात भनौँ। ए अहिले तराईका मुसलमान र अहिले तपाईँले भन्नुभयो सत्ताले आफ्नो अनुकूलताका लागि ल्याएका मुसलमानमा फरक छ।
मल्लकालमा आएको यो अलग छ, फरक छ। तपाईँले गोर्खाको लमजुङ, तनहुँ, स्याङ्जा, पाल्पा हुँदै अछामको मुसलमानहरू जुन पहाडमा बसेका मुसलमानहरू हुन् तिनीहरूलाई हाल आएर चाहिँ नामले छुट्याउन सकिने भयो। एउटा समय त नामले मात्रै पनि नछुटिने अवस्था थियो।
ए
पार्वता मिया भन्ने यो अछाममा भेटिन्थ्यो, काइला चुरोटे भनेर गोर्खामा भेटिन्थ्यो, नामै त्यस्तो हुन्थ्यो। मतलब नेपाली नाम र सबैको नाम अब अकबर भन्ने हिन्दूको नाम हुन्थ्यो, एकराम भन्ने मुसलमानको नाम, अकबर बहादुर सिंह भन्ने दार्चुलाका एकजना सांसद नै हुनुहुन्थ्यो नि। मतलब यस्तो खाले समाजमा अन्तर्घुलन भएर बसेको पहाडी मुसलमान। र अर्को चाहिँ जमिन नेपालको जब सुगौली सन्धि भयो, सन्धिपछि नेपाली जमिनमा रहेका केही मुसलमानहरू जमिनसँगै नेपालमा रहेका र केही चाहिँ राणाकालमा आबादी गरेर हाम्रो चाहिँ अब आय राज्यको आय स्रोत मुख्य मालपोत थियो, जग्गा मात्रै भएर जङ्गलबाट मालपोत नआउने, त्यसका लागि जमिनदारहरूलाई राणाहरूले welcome गर्थे, ल तिमी यो भागमा काम गर, खेती गर र राज्यलाई कर तिर। त्यो प्रयोजनका लागि ल्याइएका, अब त्यसमा मुसलमान मात्रै ल्याइएको होइन, विभिन्न जातिका मान्छेहरू ल्याइयो, त्यसमा ठुलो सङ्ख्यामा मुसलमानहरू पनि आए। यो चाहिँ तेस्रो वेब भनौँ। त्यसपछि दुईवटा अरू सानो सानो वेबहरू आयो मुसलमानको नेपाल प्रवेशमा। एउटा चाहिँ बङ्गलादेश स्वतन्त्र भएपछि
1971।
71मा बङ्गलादेशमा पाकिस्तान समर्थक मान्छे बङ्गालीहरूलाई बङ्गलादेशीले त्यहाँ बस्न दिएनन्,
या उनीहरूले त्यहाँ आफ्नो अपनत्व देखेनन् बङ्गलादेशमा।
देखेनन्। अनि उनीहरू पाकिस्तान जान भनेर जाने प्रयास पनि गरे। बिचमा पाकिस्तानले पनि उनीहरूलाई एक्सेप्ट गरेन।
ए
त्यसपछि ती फर्किए, बोल्ने त भाषा चाहिँ बङ्गाली हो। अनि बङ्गलादेश छिर्न नपाउने भएपछि पश्चिम बङ्गाल र बिहारका केही भागमा उनीहरू बस्न थाले, जसमा ठुलो सङ्ख्यामा अहिले अब नाम सुन्दा तपाईँलाई आश्चर्य लाग्ला, हाम्रो सिलगढीसँग जोडिएको एउटा जिल्ला छ किशनगञ्ज भन्ने, भारतको, हाम्रो झापाको दक्षिणपट्टि, झापा मोरङको दक्षिणपट्टि किशनगञ्ज भन्ने जिल्ला छ।
भारतको अहिले भारत नियन्त्रित।
त्यो अब कृष्णको नामबाट भएको उसमा 80% भन्दा बेसी मुसलमानहरूको बस्ती छ। त्यसमा मेजोरिटी चाहिँ बङ्गाली मुसलमानहरू, बिहारी मुसलमान भनिन्छ, तिनीहरूको नाम चाहिँ पछि बिहारी मुसलमान भन्ने भयो। अब उनीहरूसँग जग्गा जमिन पनि थिएन, खेतीपाती उद्योग व्यवसाय केही नभएका, आर्थिक हिसाबले त्यो विपन्नताले गर्दा कति अपराध क्षेत्रमा लागे, कति कहाँ बाँच्न सकिन्छ त्यहाँ जाने भए। र नेपालमा त्यति बेलासम्म जुट उद्योगहरू थियो, जुटमा उनीहरू काम गर्न सिपालु थिए, जुट मिलहरूमा, जुटको खेतीमा। ती बिस्तारै हाम्रो पूर्वका केही तीनवटा जिल्लाहरूमा ती प्रवेश गरे, अब एब्जर्ब हुँदै गए। एउटा त्यो वेब छ,
समाजमा अन्तर्घोलित हुँदै गए।
हुँदै गए। र पछि यो 21औँ शताब्दीको सुरुवातदेखि चाहिँ यो बर्माबाट रोहिङ्ग्या र बर्मेली सरकारको दुईटाको द्वन्द्वमा रोहिङ्ग्यालाई त्यहाँबाट लखटियो। ती लखटिएको ठुलो सङ्ख्यामा रोहिङ्ग्याहरू, यो सम्भवतः 20-30 लाखको जनसङ्ख्या भएको समुदाय त्यहाँबाट यसरी लखटियो कि अहिले 6-7 लाख मात्रै बर्मामा छन्।
ए
झन्डै 10 लाख 9 लाखभन्दा बेसी बङ्गलादेश अनि भारत, मलेसिया, थाइल्यान्ड, नेपालमा समेत रोहिङ्ग्याहरूको प्रवेश भयो। अब यसमा चाहिँ अब एउटा मुसलमानले अर्को मुसलमानलाई स्वाभाविक रूपमा भाइचाराको सद्भावनाले हेर्ने भयो,
अब धर्म जोडियो, अब राष्ट्रियता भन्दा पनि अब धर्म जोडियो।
त्यहाँनिर धर्म जोडियो हो। अनि उनीहरूलाई बस्न खान सहयोगहरू गर्ने, दुःख पाएर आएका मान्छेहरू भनेर त्यो अहिले काठमाडौँमै पनि ठुलो सङ्ख्यामा तिनीहरूको प्रवेश छ। यो एउटा हाम्रो डेमोग्राफी चाहिँ कसरी परिवर्तन भयो, कसरी भयो भन्ने कुरा। अनि अर्को कुरा चाहिँ यो लगभग विक्रम सम्वतको 40को दशकदेखि 40को दशक अगाडिसम्म तपाईँले, म त्यहाँ बस्थेँ, जान्थेँ, लामो समयसम्म काम पनि गरेँ र जाने आउने पनि भइरहेको रूपन्देहीका मुस्लिम बस्तीहरूमा।
विक्रम सम्वत 2004
त्यहाँ कस्तो देखिन्थ्यो भने हिन्दू र मुसलमान ड्रेसले छुट्याउन सकिँदैन थियो। सबैले धोती लगाउने अनि महिलाहरूले चाहिँ साडी चोलो लगाउने, छुट्टिँदैन थियो।
लुङ्गी यस्तै
नाम भनेपछि मात्रै छुट्टिन्थ्यो। बिस्तारै त्यहाँ मदरसाको प्रवेश भयो। मदरसामा बाहिर अन्तर्राष्ट्रिय मुस्लिम अर्गनाइजेसनहरूले सहयोग गरेर आफ्नो धार्मिक शिक्षाहरू दिने क्रमको सुरुवात भयो।
पञ्चायतकालको कुरा।
पञ्चायतकालको अन्त्य अन्त्यतिरबाट सुरु भयो र डिस्टिङ्क्टली परिवर्तन हुन थालेको त्यो व्यवहारमा, समाजमा हामी अलग हौँ है। पहिला एउटैबाट एउटै समाजमा पुरै अन्तर्घुलित अवस्थाबाट अब अलग प्रकारको व्यवहार र एक आपसमा विभेदहरूको रेखा कोरिन थाल्यो, छुट्टिन थाले भनौँ।
फाटो भनौँ
पहिला झगडाकै रूपमा भन्दा पनि झगडा बेला बेलामा हुन्थ्यो, पञ्चायतकालमै पनि भएको थियो। यो 30-32 सालतिर रौतहटमा चाहिँ भएको फैलिएको थियो, देशभरि नै फैलिएको थियो।
देशभरि भयङ्कर।
धेरै नै ठुलो, सम्भवतः नेपालमा सबैभन्दा ठुलो यो धार्मिक द्वन्द्व त्यति बेलाको थियो। त्यसपछि पछि दाङमा एकचोटि भयो, नेपालगञ्जमा भयो, अनि झडपहरू क्रमशः बेसीभन्दा बेसी हुन थाले। तर सामाजिक संरचनाले तत्काल मिलाइहाल्ने, हाम्रो केही अवयवहरू समाजमा छन्, समाजका ठुलाबडा भद्र भलादमी भनिएका समाजले मान्ने मान्छेहरूले चाहिँ त्यसलाई तत्काल नियन्त्रण गर्ने, त्यो क्रमले गर्दा समाज धानिरहेको थियो। तर त्यो एउटा अर्थोडक्स तयार गर्ने क्रममा एकातिर मदरसाले काम गर्यो। मदरसाले बिस्तारै अब महिलाहरूले अहिले जानुभयो भने कालो लुगा बुर्का लगाउने छुट्टिन थाल्यो हाम्रो तराईमा, पहिला त्यो देखिँदैन थियो।
पछि हिन्दू पनि अतिवादतिर अगाडि बढे, इस्लामहरू पनि अतिवादतिर,
अब यो एउटा पक्षको मात्रै कुरा गरेँ। यो क्रमसँगै भाजपाको प्रभाव बढेपछि आरएसएसको गतिविधि नेपालमा व्यापक रूपमा बढ्यो। अनि आरएसएसले हाम्रोमा चाहिँ विभेद थिएन, विविधता थियो, हिन्दू मुसलमान साथै बस्थे, विभेद भन्ने एउटाले अर्कोलाई छुट्याउने, हेला गर्ने, हेला होचो गर्ने कुरो थिएन।
जातीय धार्मिक विभेद भन्ने थिएन।
हामी पहाडमा पनि देख्थ्यौँ, अब डुङ्गाको लागि सिमल काट्न पऱ्यो भने सबै थरी जान्थे, कुलदेवताको पूजाको प्रसाद पनि बाँडिन्थ्यो जसको बाँड्न मिल्थ्यो। जात्रा मात्रामा, पूर्णिमाको जात्रामा कुन जातको कुन धर्मको भन्ने हेरिँदैन थियो, सबै रमाइलो गर्दै जान्थे। त्योबाट अब चाहिँ बुर्का लगाउने ऊ गर्ने भएपछि एकातिर भाजपाको आरएसएसले चाहिँ होइन, हिन्दूमाथि विश्वभरि नै आक्रमण भएको छ, तिमीहरू एउटा मात्रै, हामी एउटा मात्रै हिन्दू राष्ट्र, त्यो पनि खतम भयो, यसलाई पुनर्जागरण गर्नुपर्छ र अरू धर्महरूभन्दा पनि विशेष गरी क्रिस्चियनिटी र इस्लामका विरुद्ध अब नकारात्मक प्रचारबाजी र त्यसबाट हामी बच्नुपर्छ, हाम्रो धर्म यसले नाश गर्दैछ।
भाजपाको प्रवेश। भारतीय आरएसएसको नेपालमा प्रवेश चाहिँ कसरी हुन्छ यति सहजै?
आरएसएसको कोर कन्सेप्ट भारतीय, तर त्यो भारतका लागि मात्रै होइन। यसको प्रभाव क्षेत्र तपाईँले परार निकै चर्चा पनि भएको थियो, भारतको संसदमा राखिएको एउटा भित्ताको चाहिँ चित्रको बारेमा हो।
अखण्ड भारत भनेर नेपाल समेतलाई समेटेर उनीहरूले प्रदर्शन गरे।
तिब्बतदेखि अफगानिस्तानदेखि बर्मासम्मको एरिया, त्यहाँ केही न केही क्रियाकलापहरू र त्यहाँ हुने गतिविधिहरू बिस्तारै समाजलाई हिन्दूकरण गर्ने उनीहरूको चाहना। र नेपालमा
हिन्दूकरण र क्षेत्रीय साम्राज्य पनि स्थापना होला।
अब त्यसको राजनीतिक उद्देश्य अर्को हुने नै भइहाल्यो, यहाँ धार्मिक उद्देश्यको मात्रै कुरा गरौँ। त्यसमा चाहिँ उनीहरूले यी सबै देशमा केही न केही क्रियाकलाप गरेका छन्। यो तपाईँले भारतीय आरएसएस मात्रै भन्नुभयो भने त्यो गलत हुन्छ, नेपाली नै पनि छन्, नेपाली आरएसएस।
ए
राष्ट्रियताको, नेपालको राष्ट्रियताको कुरा गर्ने, तर क्रियाकलाप चाहिँ हिन्दूहरूमाथि भएका अतिक्रमण विरुद्धको कार्य भनेर एकदमै सम्बन्धित छ।
त्यो भारतीय आरएसएससँग सम्बन्धित रहन्छ।
परिचालन, खर्च आदि इत्यादि त्यहाँबाट हेरिन्छ। अब त्यसले एकातिर हिन्दू अर्थोडक्स जन्मायो, कट्टर हिन्दू कट्टर मुसलमानको क्रम सुरु भयो।
अतिवाद।
दुवै अतिवाद, दुवै समुदायलाई अतिवादतर्फ लगियो र भारतमा सिधै राजनैतिक हिसाबले यसको चाहिँ राजनैतिक उपयोग गरियो। भाजपाले हिन्दू मुसलमानको नाममा भोट माग्न थाल्यो र विजयी पनि भयो। विगत अब दशकदेखि, अझ डेढ दशकदेखि उनीहरूको त्यही नाराको आधारमा हो।
दुई कार्यकाल, यो त तेस्रो कार्यकाल हो मोदीको,
र मोदी हार्लान्, भाजपा नै हारे पनि भारतभरि यो चाहिँ धार्मिक आस्थाका नाममा हुने राजनीतिलाई स्थापित गरिसक्यो।
एउटा विखण्डनको बिउ रोपियो।
अब त्यो स्थापना नेपालमा पनि त्यो नारा आकर्षक हुन्छ भनेर यहाँ दुई तिनवटा पक्षले विभिन्न प्रयास गरेको देखिन्छ बेला बेलामा। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरि नै रहेछ,
राप्रपा।
बिचमा अरू एक दुईवटा राजनैतिक दलहरूले पनि हिन्दू राष्ट्र कायम गर्ने भनेर त्यो हिन्दुत्वको नारा देखिन्थ्यो। इभन रासोपाको सुरुवाती दिनमा त्यसका नेताहरूले बोलेको सुनिन्थ्यो, हिन्दू राष्ट्र चाहिँ समाजको माग छ, किन यसलाई हामी समर्थन नगरिदिने। सो त्यति बेलाको समाजमा यो सङ्घीयता अलि जबरजस्ती ल्याइयो भन्ने सोच हुँदा सङ्गीत भोट आकर्षण यसमा हो
या कसरी नागरिकको भोट आकर्षित गर्न सकिन्छ, त्यस बेलाको नागरिकहरूको चेतनाको स्तर कुन तहको छ भन्ने कुरालाई उनीहरूले भजाए।
र त्यो भजाएर त्यसको लागि वातावरण चाहिँ भाष्य निर्माण गर्ने, न्यारेटिभ बनाउने काम चाहिँ भारतीय मिडियाहरूले गरे। नेपाली पनि अधिकांशले त्यहाँसँग सम्पर्क छ, कम्युनिकेट हुने हुँदा हुँदै अनि ए हाम्रो धर्म त अब अप्ठ्यारोमा पर्दैछ, हामी एकजुट हुनुपर्छ र यो सेमेटिक धर्महरू क्रिस्चियन इस्लामका विरुद्ध हामी एकजुट हुनुपर्छ भन्ने प्रकारको भाष्य सुरु गरे, जसले गर्दा ससाना कुरामा पनि अब असहिष्णु बन्न थाल्यो। त्यत्रो सहिष्णु समाज अब सानो कुराले पनि चाँडै आक्रोशित हुने र त्यसको विरुद्ध प्रतिकारमा ओर्लिहाल्ने। यो चाहिँ हाम्रो सामाजिक व्यवहारमा आएको परिवर्तनले ल्याएको पोटेन्सियल जुनसुकै बेला पनि अब हिंसामा पुग्न सक्ने सम्भावना विद्यमान छ।
सर, एउटा मैले यहाँलाई जिज्ञासा राख्न चाहेँ, यो समग्र घटनाक्रमको खास कारक भनेको सर हेर्दाखेरि अनधिकृत गैरकानुनी आप्रवासन जो यहाँले भन्नुभयो, विभिन्न इस्लामिक समूहका नागरिकहरू नेपालमा प्रवेश र प्रवेश पछाडि त्यस समुदायका धार्मिक व्यक्तिहरूले उनीहरूको संरक्षण एकातर्फ भयो होइन। त्योभन्दा अगाडि त मल्लकाल अगाडिदेखिको पनि सन्दर्भ यहाँले स्मरण गरिसक्नुभयो। पछिल्लो समय भाजपाले राजनीति नै धर्मका नाममा सुरु गरिसके पछाडि धार्मिक एउटा विखण्डन खडा गरेर त्यसबाट भोट आकर्षित गर्ने उनीहरूको रणनीति नेपालमा हुबहु रूपमा स्थापित भयो। राप्रपा, राजावादी लगायतकाहरूले त त्यसलाई एजेन्डा नै बनाएका छन्। काङ्ग्रेसले पनि कहीँ कतै अहिले धर्मकै राजनीतिको एउटा तब्का वकालत गरेको देखिन्छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि कहीँ कतै त्यस्ता गतिविधिहरू योभन्दा अगाडि चुनावभन्दा अगाडि प्रस्तुत गरेको थियो। मैले जोड्न चाहेँ, यो अनधिकृत आप्रवासनलाई सम्पूर्ण रूपमा रोकेर धर्म परिवर्तनको जो अहिले धन्दा र व्यापार चलाइएको छ क्रिस्चियनका नाममा, त्यसलाई पनि अपराधका रूपमा कानुन निर्माण गरेर र धर्मको नाममा राजनीति गर्ने राजनीतिक दलहरूलाई पनि सजाय या त्यो अपराधको रूपमा चाहिँ व्याख्या गर्ने गरिकनको कानुन निर्माण कति आवश्यक छ, कति सम्भव छ?
पहिलो कुरा चाहिँ अब आवश्यकता भनेको समाजको मनस्थिति अनुसार हो। राजनीतिक रूपमा अहिलेको विश्वमा यस्तो कुरा सिधाइ प्रतिबन्ध अपराध भन्ने कुरा चाहिँ त्यति सम्भावना देखिँदैन। हामीले विश्वभरि गएर विश्व समुदायसँग गरेको लेनदेन, हामीले गरेका विभिन्न इन्टरनेसनल लमा गरेका सिग्नेचरहरू,
धर्मको नाममा राजनीति गर्न पाइन्छ संसारभरि?
अब हो, तपाईँले भन्नुभएको हाम्रो निर्वाचन आयोगले कानुनमा
त्यसको परिणाम त अपराध भयो, समाजमा विखण्डन भयो, हिंसा मचियो। सत्यलाई त स्वीकारेर हामीले समाधानको विकल्प खोज्ने होला नि त।
हो। अब यहाँले गम्भीर एउटा राजनैतिक विवेचनाको विषय उठान गर्नुभयो। हामी थोरै समयमा र म जस्तो यो विषयको अल्पज्ञानीले यसमा धेरै बोल्न सक्ने अवस्था छैन। तर अब धार्मिक हिसाबले विश्वका धेरैजसो मुलुकहरू धार्मिक मान्यतामा चलेका छन्, भएछन्।
तर खरानी पनि त भइरहेछन्, लाखौँको मृत्यु त्यही कारणले पनि भइरहेछ।
अब बेलायत प्रजातन्त्रको नमुना भएको बेलायतमा बेलायतको चाहिँ राजाले निश्चित धर्म सम्प्रदायको मात्रै हुन पाउने व्यवस्था चाहिँ त्यहाँ छ प्रचलन, त्यहाँ त अब संविधान लिखित छैन। अमेरिकामा आफूलाई अब क्याथोलिकहरूको मान्छे मात्रै भनेर त्यहाँ मेजोरिटी त्यसले शासन गर्छ। इस्लामिक देशहरूमा त कतिपयमा सरिया कानुन छ, हाम्रै छिमेक समेतमा सरिया कानुन नै छ। इभन भारतमा पनि दुई थरी कानुन दुईटा सम्प्रदायको लागि छ।
त्यो भनेको
भारतमा हाम्रो जस्तो बहुविवाहको मुद्दा नेपालमा हिन्दू, मुस्लिम, क्रिस्चियन, सिख केही पनि भनिँदैन, बहुविवाह गर्न पाइँदैन।
सबैलाई बराबरी लागु हुन्छ।
भारतमा मुसलमान भए यतिजनासम्म पाउने, हिन्दू भए नपाउने।
ए
त्यो अहिले विवादमा यो भाजपाले मुख्य परिवर्तन गर्ने कानुनमध्येको लामो स्वतन्त्रतादेखि यति बेलासम्म त्यहाँ मुसलमानको लागि एउटा तपाईँले सुन्नुभयो होला रमाइलो प्रसङ्ग, यो धर्मेन्द्र हेमा मालिनी दुवैजना हिन्दूहरू हुन्, बिहा गर्नु पर्यो, हिन्दूले दोस्रो बिहा गर्न नसक्ने भएपछि अनि मुस्लिम धर्म परिवर्तन गरेर बिहा गरे।
धर्म परिवर्तन कसले गरिदिने फेरि?
धर्म परिवर्तन त भारतमा गर्न पाइने, अब गरे उनीहरूले, आफ्नो एउटा नयाँ नाम राखे, मुसलमान भए धर्मेन्द्र अनि हेमा मालिनीलाई बिहा गरे।
सो घोषणा? ए
त्यस्तो खाले प्रावधान त्यहाँ थियो। हाम्रोमा चाहिँ एकै प्रकारको कानुन छ, त्यही भएर सबै व्यवस्थित भएर बसिराखेका थियौँ। अब अहिले अब यसलाई प्रतिबन्धै लगाउने र अप्ठ्यारोमा परेका मान्छेहरू शरणार्थीहरूलाई शरण नै नदिने भन्ने राज्यको अन्य नैतिक कुराहरू हो। त्योभन्दा पनि हाम्रोमा महत्त्वपूर्ण कुरा गर्न सकिने कुरा र गर्नुपर्ने कुरा भनेको समाजमा जुन अर्थोडक्स उत्पादन, अघि हामीले भन्यौँ नि, कट्टरता, अतिवादी हिन्दू मुसलमान वा अन्य धर्मका जनजातिहरूमा पनि त्यो देखिया छ कतिपय ठाउँमा
क्रिस्चियनले त आक्रामक रूपमा व्यापारै गरिरहेछ धर्म परिवर्तनको,
गर्न खोज्या छन्। त्यसलाई रोक्नका लागि अन्य विधि उपायहरू छन्। हाम्रोमा धर्म परिवर्तन, जबरजस्ती धर्म परिवर्तन गराउन पाइँदैन, त्यस रोक्या छ।
कानुनले त रोकेको छ, तर खोइ त कार्यान्वयन।
हो, यसलाई इफेक्टिभ बनाउने कतिपय ठाउँमा कार्यान्वयन पनि भएको छ, त्यसलाई प्रभावशाली बनाएर आफ्नो परम्परागत धर्ममा बसेका मान्छेहरू बस्न पाउँछन्, बस्छन्। आफ्नो एक्सर्साइज पनि आफूले गर्नुपर्ने पूजापाठ वा ध्यान अभ्यास जे जे हो त्यो पनि गर्न दिने, तर अरूलाई असर नपर्ने गरिकन र अरूको धर्म परिवर्तन नगराउने, त्यो हाम्रो कानुनी व्यवस्था छ। यसलाई प्रभावकारी कार्यान्वयन गर्नलाई वातावरण बनाउने काम राज्यको, गर्नुपर्ने सबै समाजले हो। राज्यका अब सबै अङ्गहरू, स्थानीय सरकार प्रभावकारी भइदियो भने यसले धेरै काम गर्न सक्छ। तर स्थानीय नेतृत्व नै कहिलेकाहीँ निश्चित सम्प्रदायको पक्षमा लागेर काम गरिदिन्छ। अब यस्ता घटनाहरू देखियो नि त, केही समय अगाडि धरानमा भएको थियो नि, एउटा गम्भीर घटना हुन लागेर बडो मुस्किलले रोकिया थियो। भने यस्ता कुराहरू चाहिँ समाजको विकासक्रमले रोक्ने र त्यसमा स्कलरहरूले अध्ययन गरेर समाजलाई जागरुक बनाउने। मैले यो अहिले उल्लेख गर्न लागेको, हाम्रोमा पनि त्रिभुवन विश्वविद्यालयमा छ कन्फ्लिक्टको विषय छ, अब बौद्ध विश्वविद्यालयमा यो पिसको छ, यी सबै पिस एन्ड कन्फ्लिक्टसँग सम्बन्धित कुरा हुन्। त्यसमा विद्वानहरूलाई लगानी गर्ने, अघि हामीले भनेका कतिपय सुने सुनाएका आफूले अनुभवमा प्राप्त भएको कुरा, मैले जुन हाम्रो 5-6 वटा फेजमा मुस्लिम नेपाली समाजमा मुस्लिमहरूको आगमनको कुरा गरेँ, यसलाई स्पष्ट रूपमा अध्ययन गरेर ल्याइएको डकुमेन्ट मैले खोज्दाखेरि पाइनँ। यही विषयको लागि राज्यबाट पैसा पनि खर्च भइरहेछ। अब कुलपति प्रधानमन्त्री हुन्छ, बालेन शाह त्रिभुवन विश्वविद्यालयको कुलपति हो।
देशका सबै विश्वविद्यालयका कुलपति बालेन्द्र शाह।
अब उहाँहरूले यो विषय चाहिँ अध्ययन गर्न आवश्यक छ। त्यत्रो द्वन्द्व भयो, द्वन्द्वपछि हाम्रो पिसको स्टडी पनि, द्वन्द्वको चाहिँ कन्फ्लिक्टको स्टडी पनि हुन्छ। तर अहिले त्यहाँ मैले कतिपय मेरा साथीहरू त्यहाँ पढ्दै गरेका त्यहाँका विद्यार्थीहरू र त्यहाँ शिक्षक साथीहरूसँग पनि कुरा गर्ने हो भनेदेखि इन्ट्रेस्ट चाहिँ यसमा विदेशीले अलिअलि अनुदान दिने अनि जनजातिमाथि अब मूलवासी हिन्दूहरूले मूलवासीमाथि गरेका अत्याचारहरूको ज्यादा अध्ययन गर्ने र त्यो अध्ययनको उद्देश्य नै समाजमा फुट उत्पादन गर्ने, घृणा उत्पन्न गर्ने, त्यस प्रकृतिका कामहरू विश्वविद्यालयका अध्ययनका डकुमेन्ट हेर्यो भने सबै त्यसलाई पुठ दिने प्रकारका मात्रै छन्। जबकि हाम्रो स्वार्थ त प्रधानमन्त्रीले त्यो विषयहरू सेलेक्सन गर्दा र त्यसमा डोनेट गर्दाखेरि यो विषय पढाउनु पर्यो, यसमा मान्छे खोज्नु पर्यो, उनीहरूलाई जब इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो, गर्नु पर्यो र अनि फन्डिङ गरेपछि अध्ययन गर्ने मान्छेहरू आउँछन्, त्यो सम्बन्धी प्रतिवेदन आउँछ, समाजलाई वास्तविक कुराको जानकारी हुन्छ, सबै सचेत भएपछि यस्ता घटनाहरू रोक्न सकिन्छ।
या त्यसमा स्कलरसिपको व्यवस्थापन गर्ने होला।
त्यो भएर दीर्घकालिक लगानी हुनुपर्छ।
फेरि समाजमा द्वन्द्व सिर्जना हुन्छ भनेर सत्य खोज्नै छोडियो भने पनि फेरि इतिहास मर्ला।
हो।
मैले एउटा अमेरिकाको एउटा सन्दर्भ मैले जानकारी पाएको थिएँ। त्यहाँ अङ्ग्रेजहरूले आजको बेलायत भनौँ न, त्यहाँका नागरिक लगायतका युरोपियनहरूले कब्जा गरे अमेरिकालाई र त्यहाँका आदिवासीहरूलाई हत्या गरेर मारेरै सिद्ध्याएर त्यहाँ शासन सुरु गरे। अहिले पनि ती आदिवासीहरूको अवस्था हविगत छ, शासन सत्ता राजनीति प्रशासनभन्दा उनीहरू धेरै टाढा छन्। तथापि ती कब्जा गरे जुन अमेरिका अहिले डोनाल्ड ट्रम्पको अनुहार भएकाहरू, त्यो देशमा अहिले पनि त्यो एउटा क्रूरतापूर्वक अमानवीय चाहिँ जो व्यवहार भएको थियो, अझ भनौँ दास दासी बनाउने, कालाहरूलाई खरिद बिक्री गर्ने, खसी बोका अहिले हामीले बेचे जस्तो तरिकाको ती कुराहरू पनि त्यहाँको पाठ्यक्रममा पढाउनु चाहिँ सत्य कुरा पढाइन्छ, तर द्वन्द्व चाहिँ नहुने गरिकनको समाज निर्माणमा राज्य तल्लिन्छ। अर्थात् त्यसको क्षतिपूर्ति र अवसरले उनीहरूलाई चाहिँ सन्तुलित र शान्तिमा राखेको छ भन्ने एउटा सन्दर्भ मैले सुनेको थिएँ। यसलाई चाहिँ कसरी हेर्ने त?
हो, गर्ने तरिका अहिलेको विश्वमा उनीहरूलाई परेको मर्का बहिष्करणमा परेकोलाई मूलधारमा ल्याउने, त्यसलाई कम्पेन्सेट गर्ने यो काम तपाईँले अझ योभन्दा चर्को उदाहरण चाहिँ अस्ट्रेलियामा देख्नुहुन्छ। एबोरोजिन जाति जुन त्यहाँको आदिवासी जातिहरू हुन्, काला अग्ला मान्छेहरू, उनीहरूलाई सरकारले लगभग सम्पूर्ण सुविधा, निःशुल्क सुविधा उपलब्ध गराउँछ। त्यसको फाइदा अस्ट्रेलियन सरकारलाई के छ भने उनीहरू झगडा गर्न जाँदैनन्, घर माग्यो घर दिएको छ, फ्री शिक्षा छ, यातायात फ्री छ, लगभग खानको लागि फ्री छ। बरु भएको छ के त्यो अहिले पोजिटिभ एथनिक क्लेन्जिङ भनेको वंशनाश चाहिँ भइरहेछ। बिहानैबाट उठ्यो बियर खान थाल्यो, शरीर नोक्सान भइरहेछ, अब चाहिएको कुरा फोकटमा पाछ, त्यो जाति नै सकिने क्रममा गयो, अल्छी भयो, त्यो मागी खाने बानी भयो, सरकारले ल्याएर दिने।
अल्छे भयो
लगभग
या राज्यले निश्चित रूपमा मासिक रूपमा दिइरहन्छ पैसा,
रेड इन्डियनको पनि त्यो अवस्था छ, बिहा गऱ्यो उसलाई एउटा चाहिँ घर दिइदिने, उनीहरूको निश्चित एरियामा बस्छन्, त्यो उनीहरूलाई चाहिँ मासिक भत्ता दिने, त्यो भत्ता खाएपछि अल्छी हुने र झगडा गर्ने किन जानु, सबै थोक त पाइरहेछ,
दुःख किन गर्ने, काम किन गर्ने, पढ्ने के का लागि छँदैछ सबै कुरा।
अब केही गर्नै परेन। जमिन बेला बेलामा न्यु खोज्छन्, यो मेरो जमिन हो भन्छन्, अनि पाएको मागेको कुरो पाछन्, ती एग्रेसिभ भएर लड्न जाँदैनन्। त्यो चाहिँ राज्यलाई पनि फाइदा भयो, उनीहरू चुप लागेर बसेका छन्, उनीहरू सङ्घर्षमा जाँदैनन्। त्यो एउटा पक्ष भयो।
एउटा मानव विकासमा त फेरि त्यहाँ क्षति भयो नि त।
मैले भयो र त्यो जातिको पनि त्यो सम्प्रदाय जोगिने, उसको आइडेन्टिटी जोगाउने कुराको लागि नै हानि भयो। हाम्रोमा पनि यो आरक्षण लगायतका यस्ता प्रक्रियाहरू छन् नि, यसले बिस्तारै त्यो समुदायलाई कमजोर त बनाउँछ, तर धेरै पछि पारिएका हुनाले, बहिष्करणमा पारिएको हुनाले उनीहरूलाई कम्पेन्सेट गरेर मोर कम्पिटेटिभ प्रतिस्पर्धा गर्न योग्य बनाउनु पर्नेमा सुविधा नै उपलब्ध गराउने। माग त गर्छ मान्छे, अल्छी हुन्छन्, हामीलाई भत्ता चाहियो भन्ने, भत्ता दियो भने अल्छी हुन्छन्। अहिले राउटेको हाम्रो असर देखिन थालेको छ नि, राउटेहरू बिस्तारै उनीहरूको आइडेन्टिटी लोप हुन थाल्यो। अनि हामीले के गर्नु पर्यो त भन्दा अझ बेसी अल्छी, अझ बेसी पैसा दिनु पर्यो भन्ने स्वभावको विकास, यसले चाहिँ दीर्घकालिक रूपमा क्षति गर्छ। मैले भनेको जे जे छ समाजमा त्यसको स्कलरहरूले अध्ययन गरेर समाजलाई जानकारी गराउने, सचेत गराउने र राज्यले तदनुरूपको नीतिहरू निर्माण गर्ने, राज्यका नीति कानुनहरूमा तदनुरूप परिवर्तन गर्ने, यो काम गर्न आवश्यक हुन्छ, जसले द्वन्द्वहरूलाई समयमै योजनाबद्ध ढङ्गले नियन्त्रण गर्न सकिन्छ। त्यो चाहिँ बाटो उपयुक्त, लामो भए पनि कम असुरक्षा भएको, कम जोखिमयुक्त बाटो हुन्छ। प्रतिबन्ध रोक्ने, कारबाही गर्ने जस्ता कुराहरू चाहिँ त्यो कहिलेकाहीँ प्रत्युत्पादक हुन्छ।
कारबाही गर्न थाल्दाखेरि झन् चाँडै नै भायोलेन्ट भएर धानी नसक्ने स्थिति पनि हुनसक्छ।
त्यो हबिब बैंक अफ पाकिस्तानबाट सिधै पाकिस्तान र नेपालको जोइन्ट भेन्चरमा जुन हिमालयन बैंक थियो नि, त्यसको खाता
अब हजुर, यसको एकदमै प्रिलिमिनरी जानकारी मात्रै मलाई भयो। मैले सरकारलाई रिपोर्ट गरेँ, त्यो मेरो कार्यक्षेत्र पनि भएन, मैले हेर्न सक्ने कुरो भएन।
त्यो चाहिँ के सन्दर्भमा तपाईँलाई त्यो आदेश गरिएको थियो?
मैले चाहिँ त्यो पैसाको लागि मदरसामा आएको पैसामा यो मौलवी र मौलानाको बिचमा झगडा पर्यो पैसा दुरुपयोगको सम्बन्धमा, त्यहाँ सूचना आयो।
मौलाना र मौलवी, मौलवी भनेको मास्टर, मौलाना भनेको हेडमास्टर लेभलको भनौँ न, अलिकति अलि माथिको।
मौलवी त्यहाँको त्यहाँ चाहिँ अलि मौलवी भन्दा माथिल्लो मौलाना, उनीहरूको बिचमा पैसाको लागि द्वन्द्व भयो। अनि पैसा कहाँबाट आयो के भयो त्यो सामान्य सोधपुछ गर्दाखेरि त्यो देखेपछि यो गम्भीर कुरा हो। अनि यिनीहरूले दिएका शिक्षामा चाहिँ कट्टरता पढाइया छ।
के कट्टरता,
कट्टरता जस्तै अब बुतपरस्ती, उदाहरणको लागि एउटा शब्द बुतपरस्ती भनेको त्यो पाप कर्म हो, नरक जानको लागि चाहिँ नरक जाने क्रियाकलाप हो। मूर्तिको पूजा, बुत भने मूर्ति, मूर्तिको पूजा गर्ने काम एकदमै नराम्रो हो। क्रिस्चियनिटीमा पनि यो 10 ग्रेभ सिनर्स भनेर मूर्ति पूजकलाई मानिन्छ। अब हिन्दूहरू मूर्ति पूजा गरेका छन्, त्यहीँ खोलाको पूजा गर्छन्, पहाडको, रुखको, सबै थोकको पूजा गर्छन्। अल्लाह बाहेक अरूको पूजा गर्नु हुँदैन, त्यो गर्यो भने त्यो चाहिँ
नर्क जाने बाटो।
नर्क जाने बाटो भयो। यो इस्लाम धर्ममा भएको मान्छे भए त्यो जाहिलिया हो, अरू भए त त्योभन्दा पनि कडा शब्द काफिर।
काफिर भनेको चाहिँ राक्षस।
काफिर भनेको त्यो गैर मुस्लिम अन्य धर्म मान्ने जसलाई हिंसा नै गर्दा पनि पाप लाग्दैन,
ए
त्यो ढङ्गको एक्सट्रिम कुराहरूको पढाइ भयो। जुन समाजमा मिलेर घुलेर बसिरहेका मान्छेहरूमा यस्तो शिक्षाले त कट्टरता उत्पादन गर्ने भयो, त्यो पनि ससाना बच्चाहरूलाई पढाइन्छ। अनि यो चाहिँ गम्भीर कुरा भयो, यसमा सरकारले इन्टरभेन गर्नु पर्यो भनेर त्यो प्रतिवेदनको केही कार्यान्वयन चाहिँ भएको छ। तत्कालै नेपाल सरकारले एउटा समिति बनायो गृह मन्त्रालयकै एउटा अधिकृतको नेतृत्वमा, त्यसपछि मदरसाहरूमा आर्थिक सहयोग पनि गर्ने र पाठ्यक्रममा चाहिँ सरकारले पनि इन्टरभेन गर्ने, त्यो पाठ्यक्रम पुरै नियन्त्रित गरेर उनीहरूलाई मूलधारमा ल्याएर भोलि एउटा मदरसामा पढेको मान्छे पनि सरकारी जागिर खान योग्य बनाउने, आवश्यक विषयवस्तुहरू के के राख्ने भनेर गभर्न गरेदेखि त्यो राम्रो हुन्थ्यो। त्यो नगरिकन मौलानाहरूको जिम्मामा छोडिदिने र कट्टरता उत्पादन हुने र कतिपय नेपाल सरकारसँग स्वीकृति पनि नलिने, स्थानीय निकाय तहसँग स्वीकृति पनि नलिकन डोनेसन पनि नलिने, त्यहाँ उत्पादन हुने जनशक्ति चाहिँ भोलि राष्ट्रको लागि र उनीहरूकै आफ्नै भविष्यका लागि पनि एउटा भ्रममा बाँचेर अरूलाई दुःख दिने, हत्या हिंसाको परिस्थिति सिर्जना गर्ने, कट्टरताको उत्पादन गर्ने केन्द्र नहोस् भन्ने मुख्य चाहना राज्यले त्यो गर्नुपर्छ भन्ने व्यक्तिगत रूपमा मलाई लाग्छ। धार्मिक स्वतन्त्रता सबैलाई छ, आफ्नो धर्मअनुसारको प्र्याक्टिस गर्ने, अर्काको धर्मको निन्दा घृणा नगरिकन बाँच्ने, जुन हाम्रो नेपाली समाजमा पहाडी मुसलमानहरूमा देखिन्छ त्यही सद्भाव कायम राख्दाखेरि हामी लामो समयदेखि द्वन्द्वविहीन अवस्थामा, धार्मिक द्वन्द्वबाट नभएको अवस्थामा बसिरहेका थियौँ। अहिले चाहिँ यो कट्टरता, आरएसएसको क्रियाकलाप र मदरसाको क्रियाकलाप, यो दुइटै जिम्मेवार छन्। यो दुइटैमा सरकारले गम्भीरता साथ अनुगमन, नियन्त्रण र त्यहाँ हुने क्रियाकलापहरूमा, अब आपराधिक क्रियाकलापहरूमा चाहिँ नयाँ कानुन बनाउनु परे पनि बनाएर कारबाही, त्यो नगर्ने हो भनेदेखि देशलाई दीर्घकालिक द्वन्द्वमा जाने प्रक्रियाको सुरुवात भइसकेको छ, यसलाई रोक्न आवश्यक छ।
अहिले सर यो कति सालतिर कुरा हो यो यहाँले त्यो अध्ययन गर्नुभएको सन्दर्भ, त्यो मौलाना
यो 49-50 को कुरा हो।
त्यो कारण केही हदसम्म त भयो तर सम्पूर्ण रूपमा तर कारण रोकिएन।
सुरुवात भयो तर त्यो रोकिएन, अहिले पनि रोकिया छैन।
सर अनि जस्तो अहिले पनि मस्जिदहरूमा यहाँले भन्नुभयो अतिवाद त भारतीय भाजपाले नेपालमा प्रवेश गरायो, त्यसलाई नेपालका पनि केही राजनीतिक स्वार्थी समूहले त्यसलाई आफ्नो शक्तिका रूपमा लिए तपसिलका कुरा भए। अर्को भनेको इस्लामहरूको नाममा जसरी मौलानाहरू मौलवीहरू प्रवेश गरे, त्यो चाहिँ तिनीहरू कुन भिसामा कसरी प्रवेश गर्छन्?
होइन, नेपाली नै जो मान्छे अब इस्लाम पढेर त्यो भारतमै पनि छ युनिभर्सिटी, अरू अरू युनिभर्सिटीमा गएका छन् नेपालीहरू स्कलरसिपमा, पाकिस्तानमा, मैले मलेसियाको चाहिँ सुनेको छैन, तर साउदी अरबमा, इजिप्टमा पढ्न जान्छन्। उनीहरूले स्कलरसिप दिन्छ, जाने आउने भाडासहितको दिन्छ, पढ्ने खाने व्यवस्था गर्छन्।
त भारतकै विश्वविद्यालयले व्यवस्था गर्छ।
भारतको विश्वविद्यालयले पनि गर्छ। यी मुख्य मुख्य चारवटा विश्वविद्यालयमा त विश्वभरिका मुसलमानहरूले डोनेट गर्छन् र उनीहरूले विश्वभरिका मुसलमान, गरिब मुसलमानहरूलाई ल्याएर मुस्लिम शिक्षा दिन्छन्, इस्लामको शिक्षा। अब यो त्यहाँबाट शिक्षित मान्छेहरू आएर अनि मौलाना बन्ने, मौलवी बन्ने गर्छन्। त्यो नेपाली पनि हुनसक्छ। र बेला बेलामा आउने चाहिँ जमात हुन्छ यिनीहरूको, मदरसा, मस्जिद र मर्कज भन्ने चाहिँ सेन्टरहरूमा गएर उनीहरूले शिक्षा दिन्छन्। त्यो शिक्षा पनि लगभग हिन्दूहरूको पनि शङ्कराचार्य आउँदाखेरि जसरी हिन्दूहरूलाई सिकाउँछन् त्यसै गरी इस्लामको बारेमा पढाउँछन्। खराब कुरा चाहिँ के छ भने त्यहाँ घृणाको पनि व्यापार हुन्छ र आफ्नो समुदायलाई परेको अप्ठ्यारोको कुरा हुन्छ, त्यहाँ केही पोजिटिभ कुरा हुन्छ, तपाईँ आउटराइटली नो पनि भन्न सक्नुहुन्न, केही नेगेटिभ कुरा हुन्छ। पीडाका कुरा गर्दा आक्रोश पनि जोडिएर आउँछ। यसलाई राम्रोसँग अनुगमन गरेर पीडाहरूलाई कम गर्ने, आक्रोशमा जान नदिने प्रकारको बनाउने राज्यको जिम्मेदारी हो। उनीहरू राज्यभन्दा टाढा राख्न चाहन्छन् आफूलाई।
सर, एउटा कुरा जस्तो धर्मको सन्दर्भमा अहिले जे जसरी व्याख्या गरिएको छ, यो धर्म त इतिहासमा शासकहरूले आफ्नो शासन चलाउनको लागि, आफ्नो शक्ति निर्माण गर्नको लागि बनाएको त्यस समयको एउटा संविधान हो। त्यही धर्म नामको संविधान, धर्म नामको ग्रन्थको विकास हुँदै आजको यो आधुनिक संविधानको निर्माण भएको हो। र उनीहरूले जस्तो एउटा समुदाय, जस्तो इस्लामिक समुदाय थियो, इस्लामिक उसले संविधान बनाएको थियो, त्यसैलाई हुबहु शासकले भन्नेअनुसार मान्ने अन्धभक्त बनाउनको लागि त त्यसलाई धर्मको खोल ओढाउनु परेको थियो। उसले ओढाइदियो, उसलाई सत्ता चलाउनलाई सहज भयो। हिन्दूको लागि पनि त्यही भयो, क्रिस्चियनको लागि पनि त्यही भयो, संसारभरि नै त्यही हो। तर आज त्यो कुरालाई फेरि अर्को दृष्टिकोणबाट पुष्टि गरौँ न त, हो कि होइन रहेछ? साँचो अर्थमा भगवान् थियो भने तराईमा यो साम्प्रदायिक दङ्गा भयो, धर्मले कसैको हत्या गर्नु त भन्दैन होला, तर धर्मकै चाहिँ म योद्धा हुँ भनेर, भगवान्कै म सेवक हुँ भनेर मैदानमा उत्रिएकाहरूले एक अर्कामाथि साम्प्रदायिक आक्रमण गरिरहेका छन्। इस्लामिक धर्मावलम्बीले हिन्दू धर्मावलम्बीको मन्दिरमा गएर त्यहाँ तोडफोड गरेका छन्। हिन्दूहरूले पूजा गर्ने भगवानको त्यहाँ तहस नहसको स्थिति बनाइएको छ। उता हिन्दू धर्मावलम्बीहरूले इस्लामिक धर्म मान्नेहरूको चाहिँ मस्जिदमा गएर त्यसै तरिकाले तोडफोड गरेका छन्। यदि साँचो अर्थमा त्यो धर्म भगवानै थियो भनेदेखि त त्यो इस्लाम जो हिन्दूकोमा गएर त्यस तहको उद्दण्डता प्रदर्शन गर्यो त्यसलाई त्यहीँ भस्म गरिदिनु पर्थ्यो। त्यहाँ हिन्दू जो मस्जिदमा गएर त्यो प्रदर्शन गर्यो उसलाई त्यहीँ ध्वस्त पारिदिनु पर्थ्यो। र यसकारण निष्कर्ष किन ननिकाल्ने? धर्मको नाममा राजनीति गर्नको लागि परापूर्वकालमा लेखिएको यो धार्मिक ग्रन्थ, यसैलाई हामीले चाहिँ नि अन्धभक्त भएर चाहिँ नि एउटा देवताको रूप कसैले विकास गरिदियो, त्यसैको हामी पूजक भयौँ। शासकलाई अहिले हाई सन्चो हुँदो हो या भएकालाई पनि सन्चो, फेरि जान्छु भन्नेहरूलाई पनि सन्चो। जस्तो भाजपाले त घृणा फैलाइरहेको छ होइन, हिन्दू विश्वविद्यालय पनि भारतमा छ, इस्लाम विश्वविद्यालय पनि भारतमा छ, र फेरि त्यहाँ साम्प्रदायिक दङ्गा भिडाएरै एउटा शक्ति सत्तामा पुग्न चाहन्छ, अर्को त्यसलाई खसाल्नको लागि साम्प्रदायिकताकै सहारा लिन्छ अनि मर्छन् को? सर्वसाधारण नागरिक। साँचो अर्थमा भन्ने हो भने तराईमा जो जो मरे न त इस्लामको नाममा मर्नेहरू ती धार्मिक विज्ञ हुन्, त ज्ञाता हुन्, होइनन् नि, न हिन्दूका नाममा मर्नेहरू त्यो धर्मको बारेमा, त्यो ग्रन्थको बारेमा के भन्ने यसलाई?
अझ सहज रूपमा भन्दा यो जुन जुन सम्प्रदायको रूपमा लागे पनि सम्प्रदायमा लागे बापतको प्रिभिलेज पाउने, त्यहाँ शक्ति पैसा सबै आर्जन गर्ने मान्छेहरू कहिले पनि मर्दैनन्। ती हाम्रोमा पनि मरेका छैनन्, भारतको हुने द्वन्द्वमा पनि तिनीहरू मर्दैनन्। तिनका पछि लाग्ने कार्यकर्ता सर्वसाधारण जनता नै हुन् मर्ने। यो गम्भीर
जसले त्यो धर्म भनेर शासकले जो खुवाइदिएको छ त्यो बुझेको पनि छैन धेरै हदसम्म, फेरि मर्ने फेरि तिनीहरू छन्।
हो, त्यो मर्ने नै त्यही त हो नि। जो अज्ञानी छ जो टाठाबाटा छन् यसबाट फाइदा लिनलाई भाजपाले धार्मिक द्वन्द्व फैलाएर फाइदा लिनको लागि यसलाई गरिरहेछ भने नेपाल पनि केही राजनीतिक दल वा केही राजनीतिक दलका गुटहरू त्यस प्रकारको राजनीति गर्दाखेरि समाजमा यसको मन पराउने मान्छेहरू छन्, तिनको भोट पाउनको लागि त्यही कुरा उछाल्छु भनेर उछालेका हुन्।
खै त सद्भाव भन्नु त धर्म साँचो अर्थमा थियो भने
यो अब यो राजनीतिको यो गलत ढङ्गको राजनीतिक हाम्रो संविधानले व्यवस्था गरेको छ। राजनीतिक दल खोज्दा पनि हाम्रो धार्मिक सद्भाव, क्षेत्रीय अखण्डताहरूको विरुद्ध पार्टी खोल्न पाइँदैन,
पार्टी नै खोल्न पाइँदैन।
पाइँदैन
तर वकालत कसैले हिन्दूको नाममा गरिरहेछन्, कसैले इस्लामको नाममा गरिरहेछन्, राजनीतिक खोल ओढाइदिएका छन्
गरेको छ। हो, यसमा ग्रे लाइन बडो अप्ठ्यारो छ यहाँ सीमारेखा कोर्नलाई। यो गऱ्यो भनेदेखि यो चाहिँ विखण्डनवादी हो अथवा देशको राष्ट्रिय अखण्डता विरुद्धको हो। यहाँसम्म गर्दा चाहिँ धार्मिक स्वतन्त्रता हो।
या फौजदारी कानुन आकर्षित हुने हो
यो ग्रे लाइन छुट्याउन चाहिँ गाह्रो छ र धेरै जटिल गम्भीर कुराको यहाँले प्रसङ्ग निकाल्नुभयो। एउटा चाहिँ यो फिलोसफीसँग सम्बन्धित कुरा हो। धार्मिक कुराको फाइदा र धार्मिक उन्मादताबाट शासकहरूले गर्ने कुरा, यो एउटा मार्क्सिस्ट फिलोसफीमा यो कुरो स्पष्ट रूपमा व्याख्या गरेर देखिन्छ। कतिपय फिलोसफरहरूले यो कुरालाई रोक्नुपर्ने, जनतालाई जानकारी दिएर यो गलत कुरा हो भनेर भनेका छन्। कतिपयले अब ईश्वर छ कि छैन भन्ने जस्ता कुराको विवादमा यसका पक्षहरू छन्, हरेक प्रकारका फिलोसफीहरू उपलब्ध छन्। हामी गम्भीर दार्शनिक क्षेत्रमा पुगेर कुरा गऱ्यौँ भने त्यो समाजको तत्कालको समस्याको समाधानका लागि चाहिँ यसले काम गर्न सक्दैन। त्यो अध्ययनको विषय हो, त्यो मानव विकासमा हुँदै जान्छ।
हो,
पछिल्लो चरणमा हाम्रै पालाका अहिलेका फिलोसफरले तपाईँले भन्नुभयो जस्तै सोच यो युवाल नोभा हरारीका किताबहरूमा देखिन्छ। यो चाहिँ धार्मिक धर्म अन्धता यो मानसिक रूपमा विकास गरिएको कुरा हो, यसमा कुनै सत्यता छैन। त्यसको फाइदा निश्चितले पाएको छ। धर्म मात्रै किन, राज्यकै त्यही हो। तपाईँको नेपाली पासपोर्ट लिएर जानुभएको छ, तपाईँलाई अमेरिका छिर्दा पैसा तिरेर के के गरेर गर्नुपर्छ, अनि इन्टरभ्यूसम्मको लागि पनि तपाईँलाई योग्य मान्दैनन्। पासपोर्ट दिने कि नदिने मलाई जाँची पाऊँ भनेर दिँदा इन्टरभ्यू नै नदिकन रिजेक्ट गरिदिन्छन् भिसाको लागि।
भिसा
पासपोर्ट भने मैले भिसाको लागि भने अमेरिकी नेपाली आउन लाग्यो भने सिधै एयरपोर्ट आए भयो, यहाँ आएर छाप लाग्छ।
यहाँ आएर थाप लाग्छ।
यो त विभेद भयो नि त, एउटा मान्छेको जन्मका मात्रै कारणले। धर्ममा पनि त्यही हो। हेर्नुहोस्, एउटा हिन्दू बाहुन परिवारमा जन्मियो, उसले एउटा सुविधा पाउँछ समाजमा। दलित जन्मियो, त्यो बिचरा जन्मिने मान्छेको के चाहिँ गल्ती छ, उसको के चाहिँ कमजोरी छ?
दलितमा जन्म्यो
एउटा इस्लाम परिवारमा जन्मियो, ऊ मुसलमान भयो। अब यसमा विभेद गर्न थालियो भने जसको उसको कुनै गल्ती छैन, उसको परिवारका मान्छेहरू त्यो बनाउन्, बिस्तारै समाजले उसलाई सिकाउँदै तँ अरूभन्दा अलग होस्, तँलाई यिनले दुःख दिने, तेरो शत्रु यिनीहरू हुन्, यिनीहरू मित्र हुन् भनेर सिकाएर त्यो बन्ने हो। यो यसरी सिकाएर चाहिँ विभेदको सृजना आफै गर्ने समाजका नेतृत्वले विविधतालाई विभेदमा लैजाने, विभेदपछि आक्रोश जन्माएर आफूलाई शत्रु कायम गरेर त्यसलाई नाश गर्ने, त्यहाँबाट द्वन्द्व आछ।
सर, यो एउटा भिडियो आएको थियो, एकजना व्यक्तिले योभन्दा अगाडि एकजना महिलाले बोलेको चाहिँ अलि अश्लील शब्द थियो, त्योभन्दा पहिले चाहिँ यी एकजना व्यक्तिले बोलेका रहेछन्। यो यहाँले सुन्नुभयो
48 घन्टाभित्रमा गोली हान्न लगाउँछु, चाहे 5, 7, 10 लाख 15 लाख खर्च होस्, मलाई मतलब छैन, मैले पैसा जति पनि बढाउँछु म गोली हान्छु। सरकारले भन्छ कि हाम्रो तर्फबाट गोली चलेको छैन, कुनै पनि सिडिओले भन्छ कुनै पनि हामीले त्यो आदेश दिएकै छैनौँ। अनि कहाँबाट चल्यो त?
सर?
हामीले सोध्न नपाउने? गोली त प्रहरीले चलाएको स्पष्ट छ।
अनि कसैले म गोली हान्छु, मार्छु, मराउँछु भन्न पाइन्छ?
प्रहरी भन्छ।
खुल्लम खुल्ला
पाइन्न
बोलिरहेछन् फेसबुकमा।
हो, यो बोल्न पाइँदैन,
यो त हिन्दूले बोले, इस्लामहरूले त्यसै गरी बोलिरहेछन्।
बोलेका छन्। दुवै पक्षको अहिले देखिया छ र आफआफ्नो पक्षलाई थप आक्रोशित बनाउने, उत्तेजना फैलाउने,
अब यहाँ यसले हिन्दूको ठेकेदारको आफूलाई मसियाको रूपमा प्रस्तुत गरेको छ, अरू कसैले चाहिँ इस्लामको ठेकेदारको रूपमा प्रस्तुत गरे होला।
हो, मान्छे उचाल्ने र अनि हिंसा बढाउने यो कुकर्म गरेका छन्। यो नियन्त्रण गर्नलाई अघि हामीले सुरुमा कुरा गरेको सुरक्षा निकायको मनोबल, सम्पूर्ण हाम्रो न्याय प्रणालीको सुरक्षा निकाय भन्नाले प्रहरीको मात्रै होइन, सुरक्षा निकाय सम्पूर्ण प्लस हाम्रो न्याय प्रणाली, अदालतदेखि वकिलहरू, विपक्षी सरकारी वकिल, यी सबैको प्रणालीमा एउटा मनोबलको समस्या सृजना भएको छ।
हामीले होइन, सिडिओ भन्छ मैले।
सर, एउटा मनोबलको कुरा गर्नुभयो, यहाँ गृहमन्त्रीले यहाँ सुनसरी गएर प्रहरीसँग हात मिलाएका छन्,
उहाँले यस्ता कामहरू गर्नुहुन्छ, यो आफैमा नराम्रो कुरा चाहिँ होइन, तर यो गरेको भरमा मनोबल बढ्दैन। मनोबल हामीले स्थायी रूपमा बढाउने हो भने द्वन्द्वकालदेखिकै दण्डहीनता जसरी समाजमा बस्यो त्यसमा कारबाही गरेर गलत काम गर्नलाई निरुत्साहन पनि त, निरुत्साहित हुनु पनि त मनोबल बढ्नु हो। राम्रो काम गर्नलाई उत्साही हुने, गलत काम गर्न निरुत्साहित हुने भने पो सही रूपमा मनोबलको चाहिँ सही हाम्रो उत्साही मनोबल मान्न सकिन्छ।
बाटो पक्रिन्छ भनौँ।
अब द्वन्द्वकालको टिआरसीका कथा अनेक गरेर अल्झाइयो, अपराधीलाई कारबाही भएन, अपराधीलाई कारबाही भएन।
अहिलेसम्म त्यसलाई अड्काएरै राखिएको छ।
त्यसपछि अब दमनकारी भन्यो, के भन्यो, 63 पछि आयोग पनि बन्यो, त्यहाँ पनि कसैलाई कारबाही भएन। 46 सालमा पनि बन्यो, कारबाही भएन।
लोकमान सिंह कार्कीलाई त अख्तियारको प्रमुखै बनाए नि।
हो त। अनि अहिले 24 गते त्यहाँ काम गर्ने मान्छे हुन सक्छन्, भाटभटेनीमा स्विपरहरू बढार्ने मान्छे हुन सक्छन्, को हुन् पनि थाहा छैन, माथि जलेर मरेका छन्। ती जलाउनेलाई कारबाही हुँदैन। प्रहरीलाई नाङ्गो बनाएर यहीँ महाराजगञ्जमा सडकमा कुटी कुटी मारिया छ। अब तिनकुनेको घटनामा त्यस्तै त्यहाँ अत्यधिक दमन भएर मान्छेहरूको मृत्यु भएको छ, त्यहाँ कसैलाई कारबाही भएन।
तिनकुनेमा त खोलामा पुलिसहरू त पौडी खेली खेली
हो, अब त्यो उसमा यो इच्छुमतीमा, यो इच्छुमती होइन, रुद्रमतीमा, हजुर, धोबी खोलामा त्यहाँ नाङ्गो बनाएर माथिबाट लडाएर तल पुग्दाखेरि तल पनि माथिबाट ढुङ्गाले हानिया छ, कारबाही हुँदैन।
यो बानेश्वरको उसमा।
उल्टो ती कारबाही दिनेहरू सभासद बनेका छन्, सांसद बनेका छन् भने अब मनोबल कसरी बढ्छ? हात मिलाएर मनोबल बढ्छ? ती एक एकलाई जुनसुकै बेला पनि यति बेला गरेका कारबाही, बोलेका कुराहरू चाहिँ दण्डनीय हुन्। मैले आपराधिक कार्य गरेपछि जुनसुकै परिस्थितिमा पनि जोसुकै मेरो मान्छे भए पनि सजाय हुन्छ भनेपछि त गलत काम गर्ने डराउँथे नि।
सर, यहाँ त सीमावर्ती क्षेत्रमा काम गर्नुभएको यहाँसँग लामो अनुभव छ। यस बेला यो साम्प्रदायिक दङ्गा भनौँ या क्षेत्रीय अशान्तिको समयमा अहिले सीमा सुरक्षा बल नेपाल पक्षको सशस्त्र प्रहरी त्यहाँ तैनात छैन। भारतीय पक्षलाई त नेपालतर्फ अनधिकृत रूपमा प्रवेश गर्दाखेरि उसैको व्यापार वृद्धि हुने हो, उसले किन कडाइ गर्छ होइन? अनि यस बेला चाहिँ के हुनसक्छ तस्करी लगायतका अपराधीहरूको चाहिँ आवत जावत या यहाँको अनुभव के छ?
यस्तो बेलाको फाइदा लिन तस्करले पनि अन्य अपराधीहरूले पनि लिन खोज्छन्। तर अर्को एउटा सकारात्मक पक्ष के भने दुवैतिर बसेका सुरक्षा निकायहरूको सामान्यतया इन जनरल, अब व्यक्तिगत झगडा परेको स्थितिमा म भन्न सक्दिनँ, होइन भनेदेखि पारीको एसएसबी, लोकल पुलिस, वारीका नेपाल सरकार यहाँ राजनीतिक हल्ला काठमाडौँमा एउटा भइरहेको हुन्छ, त्यहाँ कोअपरेसन भएको हुन्छ।
ए
किनभने त्यो सङ्क्रमण तपाईँको सुनसरीमा भएको घटनाको सङ्क्रमण पारिपट्टि गएर बर्गनियामा हुँदैन भन्ने छैन। अहिले छ, देखिन्छ। तपाईँले बिहारका फेसबुकहरूमा जान्नुभयो भने नेपालको घटनामा आन्दोलित उत्तेजित भएका हिन्दू मुसलमान दुइटै समुदाय छन्। यहाँको आगो बल्यो भने त्यो आगोले पारी पनि असर गर्छ, पारीको आगोले वारी पनि असर गर्छ। त्यो भएर सुरक्षा निकाय चाहिँ यसमा ल है यति बेला हेरिदिनुहोस् भन्ने रात दिन हामी पनि गस्ती गर्थ्यौँ, खटिन्थ्यौँ, आवत जावतलाई नियन्त्रण गर्न खोज्थ्यौँ, पारिकाले पनि सहयोग गर्छन्। त्यो अब झगडा परेको छ, आफै बाजेर बसिरहेछ भने त्यस्तोमा चाहिँ हुँदैन। त्यही भएर हामी नियमित भेटघाट गर्ने, केन्द्रको कुरा जे जे भए पनि त्यहाँ त्यो सीमामा सहयोगको आदान प्रदान गर्ने, सद्भाव राख्ने त्यो गरिरहेको हुन्छ। हाम्रो यो टुट्ने कुरा कहिले भयो भने गम्भीर अर्को एउटा सामाजिक विचलन हाम्रो समाजमा रहेको नियन्त्रण र समन्वयका कडीहरू माओवादी द्वन्द्वकालको उत्कर्षपछि टुट्या छ।
त्यो चाहिँ हाम्रो यो द्वन्द्वमा अहिले यस्ता घटनाहरू ज्यादा हुनुको पछाडि एउटा कारण चाहिँ त्यो जिम्मेवारी माओवादीले पनि लिनुपर्छ। समाजमा जसलाई मानिन्थ्यो, कोही जिम्मेदारको रूपमा, कोही शिक्षकको रूपमा, कोही व्यापारीको रूपमा, कोही उपभोक्ता समिति त्यो कुलोको चाहिँ अध्यक्षको रूपमा, उसले भन्दा चारजना मान्छेले मान्ने। अनि यस्तो समस्या पर्दा साथ प्रहरीले पनि तिनै 10-15 जना गाउँका चाहिँ ठालुलाई भेटेपछि उनीहरूले आफआफ्नो मान्छे सम्हाल्थे, घटना तत्कालै नियन्त्रणमा आउँथ्यो।
फेरि यसो पनि भन्थे, ती जुन ठेकदार भनिन्छ नि त्यो समाजका चारजनालाई हातमा लिए पछाडि मुद्दा मिल्ने भनेर, तिनीहरूले कहीँ कतै फेरि सोझा सिधा जनताबाट चाहिँ नि अनुचित लाभ लिएर पनि पीडकलाई पनि मुक्ति दिने, पीडितलाई थप पीडा थपिदिनेसम्म पनि गर्थे भनिन्छ नि।
हो, तपाईँले अर्को पक्षको कुरा गर्नुभयो, पक्कै ती नेतृत्वहरू इमान्दार, नैतिकवान, राष्ट्रभक्त सबै त्यो हुँदैनन्, थिएनन् पनि। तिनीहरूले गर्ने बेइमानी, पुलिससँग मिलेर जनतालाई दुःख दिने, शत्रु साधना गर्ने ती क्रियाकलाप पनि हुन्थे। त्यो त हरेक क्षेत्रमा हुन्छ नि, अहिलेको सरकारमा पनि हुन्छ, हिजोकोमा नि हुन्थ्यो, त्यो त सधैँ हुन्छ। त्यसले गम्भीर घटना हुन लाग्यो भने नियन्त्रण गर्ने संयन्त्र थियो, जसलाई के गर्यो भने तिनका शोषण र अत्याचारका विरुद्ध माओवादी द्वन्द्वमा कुरा गर्यो। अब जमिनदारलाई काट्ने, तिनको जग्गा लुट्ने, व्यापारीहरूलाई लखट्ने, त्यो रोग जसरी फैलियो अहिले जेनजी आन्दोलनमा पनि देखियो, ठुला घर कसैको देख्यो भने जलाइदिने, त्यो रोगको रूपमा विकास भयो। समाजको त्यो कडी चुड्यो। मैले त्यो मात्रै पक्षमा कुरा गर्न लागेको, ती चाहिँ समाजका सभ्रान्तहरू चाहिँ राम्रा थिए, तिनले देशहितमा काम गरिरहेको थिए भन्न खोजे होइन, तर तिनको नियन्त्रणमा समाज थियो। अहिले कसैको नियन्त्रणमा पनि भएन, जसले गर्दा प्रहरीलाई नियन्त्रण गर्न गाह्रो पर्यो।
सरले एउटा विषय सुन्नु भएको छ, भेखबहादुर थापा, उनी गृहमन्त्री पनि थिए, सायद मलाई लाग्छ गृहमन्त्री थिए ज्ञानेन्द्रको केही शासनकालमा, परराष्ट्र त थिए, मलाई लाग्छ गृह पनि थिए कि।
हजुर, परराष्ट्र
अब कमल थापा त अन्तिममा ज्ञानेन्द्रको सत्ताको अन्तिम गृहमन्त्री नै हुन्, यस परराष्ट्र त छँदै थिए। र उनलाई एक हिसाबले नेपालको पाको राजनीतिज्ञको रूपमा, अनुभवी राजनीतिज्ञको रूपमा हेरिन्छ। तर ती व्यक्तिले पनि 14 आना हो कि रोपनी जग्गा चाहिँ तपाईँको अहिले जहाँ बानेश्वर हाइटमा उनको घर छ नि, त्यहाँ सरकारी जग्गा कब्जा गरेछन्। उकेराले नियमित रिपोर्ट प्रसारण गरेको थियो। अनि यहाँले भन्नुभयो ठालुहरूको क्या यत्रो सफेद आँखाले त देखिने, त्यत्र उच्च पदस्थ हुँ भन्ने अलिकति दाग लाग्यो भने पनि लजाउनु पर्ने व्यक्ति त त्यस तहमा नाङ्गिँदा रहेछन् भने गाउँ दूरदराजमा रहेका कथित ती बुद्धिजीवी भनिएका त्यस बेलाको समाजका नायकीहरू झन् कति भ्रष्ट थिए होला नि।
होइन, भ्रष्टाचार हुन्थ्यो, यसको दुइटै पाटो छ थिए। किनभने तपाईँले भन्नुभएको जति मात्रा त होइन, सानो अंश। डाक्टर भेषबहादुर थापा भनेको हाम्रो साउथ एसियाकै कूटनीतिका गुरु हुन्। विद्वान राजा महेन्द्रले छानेर ल्याएर शिक्षा दीक्षा अनुभव भएका मान्छे हुन्। सानो त्यो 2-4 आना जग्गामा उनले लोभ गर्नुपर्ने परिस्थिति थिएन। तर हाम्रो यस्तो खाले फ्युडल मेन्टालिटी थियो समाजमा, छ अझै पनि। त्यही कारणले माओवादीले त्यसका विरुद्ध लाग्यो, जसले गर्दा त्यसले नियन्त्रण गरेको सकारात्मक कुरा भएन मात्रै भन्न खोजिया हो यहाँ। त्यो त व्यापक रूपमा हरेक क्षेत्रमा तपाईँले कुनै मान्छेलाई जिम्मेवारी दिनुभयो भने उसँग केही अधिकारहरू प्राप्त हुन्छ। जिम्मेवारी मात्रै त दिइँदैन, जिम्मेवारीसँग अधिकार पनि आउँछ। त्यो अधिकारको दुरुपयोग गरेर व्यक्तिगत फाइदा लिने, त्यो मानवीय स्वभावलाई नियन्त्रण गर्नुपर्ने प्रणालीले हो। देशका अब जस्तै अहिले छन् नि प्रणाली, यदि इफेक्टिभ भइदिने हो भनेदेखि आर्थिक प्रलोभन परेपछि त अख्तियार त एक्टिभाइज हुनुपर्ने नि।
सो त
उकेराले अहिले मात्रै गरे होइन नि, यसको विवरण त अझ गिरिजा पहिलोपटक प्रजातन्त्र आएपछि प्रधानमन्त्री हुनासाथ अब यो रामबहादुर रावलको अध्यक्षतामा, सचिवजीको अध्यक्षतामा काठमाडौँ उपत्यकाको जग्गा यसरी हिनामिना भएका उहाँकै रिपोर्टमा हो डाक्टर भेषबहादुर थापाको जग्गाको कुरा पनि आएको। उहाँले रिपोर्ट दिनुभयो, कार्यान्वयन भएन। त्यो कार्यान्वयन गर्ने सम्बन्धित संस्थालाई उसले व्यवस्था गर्यो। हामीसँग संरचनाहरू त छन् होइन, त्यो भएपछि त त्योभन्दा शक्तिशाली प्रधानमन्त्री समेतलाई कारवाही गर्न सक्ने शक्ति दिएको अख्तियार कुनै बेला त देखियो त, लोकमान जस्ता मान्छे त्यहाँ हुँदाखेरि सिधै प्रधानमन्त्रीलाई च्यालेन्जै गर्ने भए उनी फेरि अर्को रूपले शक्तिको दुरुपयोग।
या उसको शक्तिको प्रभाव थियो,
यही ब्यालेन्स हो गाह्रो कुरो, यही ब्यालेन्स गाह्रो।
उनको बार्गेनिङ पनि थियो।
अख्तियारलाई अधिकार दिनु पर्यो, दिँदाखेरि त्यो अधिकारको उसले पनि दुरुपयोग गर्ने। अनि त्यो नाममा अख्तियारलाई अधिकार नदिकन अहिले चाहिँ अफिसमा बोलाएर झाँको झार्दाखेरि अख्तियार डराएर हस् हजुर भनेर जे गर्न हुने नहुने सारा काम गर्ने स्थिति पनि पुग्यो
अब संवैधानिक अङ्गको मूल्य मान्यतै अब त्यहाँ सिद्धिने अवस्था, संवैधानिक उनी धाराशाही भयो।
हो। अब यो दुवै यो हामीले सीमारेखाहरू बिर्सिएको हो, यसका पछाडि दण्डहीनता नै कारण हो। अब नेपालीले ध्यान दिएर गर्नुपर्ने पनि हरेक यस्ता कार्यहरूमा सम्बन्धित संस्थालाई एकाउन्टेबल बनाउने, उसलाई अधिक काम गर्नको लागि अधिकार दिने, जिम्मेवार बनाउने र आफआफ्नो क्षेत्रको काम सबैले गर्ने हो भनेदेखि अनि सुधारका प्रक्रिया सुरु हुन्छ। अब निरङ्कुश अधिकार, निरङ्कुश भन्नाले कुनै अङ्कुश नभए कसैले छेकबार लाउन नसक्ने। अब तपाईँले लोकमान जस्ता मान्छे अख्तियारको प्रमुख बनाउनुहुन्छ, चोलेन्द्र शमशेर जस्तो सर्वोच्चको न्यायाधीश बनाउनुहुन्छ, अनि प्रधानमन्त्रीहरू त धेरैजनाको नाम आउँछ यस्ता खाले भनेर बनेपछि अनि कहाँबाट त्यो निकायहरू सुदृढ बलियो हुन्छन् त?
प्रधान न्यायाधीश। सर, अब हामी सारमा अन्तिममा यति हामीले कतै सकारात्मक, कतै नकारात्मक, कतै तपाईँको चाहिँ आशा, कतै निराशाका चाहिने कुराहरू गऱ्यौँ। अब अन्तिममा बताइदिनुहोस् त, सुनसरीको एउटा घटना, दुई समूहबीच सामान्य झगडा, त्यो एकाएक हिन्दू र मुस्लिम बिचको साम्प्रदायिकतामा विकास हुन्छ र त्यहाँको झगडा फेरि समग्र तराई सर्दै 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 जान्छ र त्यसलाई नियन्त्रण गर्न भनेर नेपाली सेना परिचालन गरिसकिएको अवस्था जो छ, हामी सबैभन्दा पहिले यो सेना परिचालनको आवश्यकता, त्यसको औचित्य, यसको अर्थ, यसको बाध्यात्मक कारण चाहिँ के हुनसक्छ, कस्तो अवस्थामा चाहिँ सेना परिचालन गरिन्छ, त्यो सेना परिचालन गर्नुको कारण के हो, त्यसको टास्क चाहिँ के हुन्छ सेनालाई त्यो परिचालन गरिसकेपछि उसलाई के अधिकार दिएको हुन्छ,
यो अहिले सेना परिचालन भएको हो भन्ने मलाई लाग्दैन।
त्यो चाहिँ के भएको त सेना?
यो कर्फ्यू लाग्दाखेरि निक्लिने सेना र राष्ट्रपतिबाट सेना परिचालन गरेर सङ्कटकालीन सेना परिचालन, यो अलग अलग कुराहरू हुन्।
ए
यो अहिले पनि हतार गरेर गरियो, त्यसको पछाडि कारण त्यही फेरि यो 24 गते 23-24 को घटनामा जोडिन्छ,
हजुर, यो माओवादी विरुद्ध प्रयोग गरेको सेना परिचालन र यो सेना परिचालन फरक हो, अलग हो?
अलग हो, यो अलग हो। तर परिचालित भएपछि गर्ने काम चाहिँ के त, उही बन्दुक लिएर जाने, त्यहीँ त्यो शङ्कित व्यक्तिहरूलाई पक्राउ गर्ने, कानुन बमोजिम कारवाही गर्न प्रहरीको जिम्मा लगाउने काम त त्यही हो त्यति बेला पनि अहिले पनि। तर त्यो भनेको सङ्कटकाल लगाएर गरिने कुरा हो। केही नागरिक हकहरू निलम्बन भएका हुन्छन्,
संवैधानिक हकहरू भनौँ न।
केही संवैधानिक हकहरू निलम्बन भएका हुन्छन्। अहिले त्यो केही होइन, अहिले पनि निलम्बन त हुन्छ। कर्फ्यू लगाएपछि स्वतन्त्र रूपमा हिन्डुल गर्न पाउने हक त निलम्बन भयो, त्यो त पाइएन। घरबाट बाहिर ननिस्किनुहोस्, 5 जनाभन्दा बेसी जम्मा नहुनुहोस्, भाषण गर्न पाइएन, नारा जुलुस गर्न पाइएन। त्यस्ता त्यो सानो र थोरै समयका लागि गर्दाखेरि सुरक्षा निकायको सहयोगीको रूपमा परिचालित भएको अवस्था अहिले। तर यो परिचालनले पनि सेनालाई पनि ब्याकफायर गर्छ भन्ने मलाई लाग्छ। यति चाँडै हतारमा यसरी गरिनु हुँदैन थियो। र अनि हामीले जुन उद्देश्य खोजेका छौँ त्यो उद्देश्यमा पुग्न पनि यसले सकारात्मक सहयोग दिँदैन। डेटरिङ फोर्सको लागि अब सेना परिचालन भयो, हिजो आज घटनै देखिन थाल्यो, सेनासँग झगडा गर्न सुरु गरे। विशेष गरी आजको र हिजो साँझतिरको हेर्ने हो भने सेनासँग गएर बाझ्न थाले। हाम्रो सेनाको गरिमा, त्यसको प्रयोग गर्ने तौर तरिकामा र सेना जाँदैमा पनि सेना पनि देउता होइन, उसको पनि क्षमता छ, निश्चित क्षमता छ र एउटा सीमा छ। यो परिचालित हुनुपर्ने हाम्रा समाजका संयन्त्रहरू, औपचारिक अनौपचारिक समाजको नेतृत्व स्ट्रक्चर हुन्छ समाजमा, त्यो स्ट्रक्चरलाई परिचालित गर्ने हो। अघि कुरा गरेकै मौलाना मौलवीहरू, त्यहाँका मस्जिदका प्रमुखहरू, अर्कोतिर हिन्दू धार्मिक संस्थाका प्रमुखहरू, स्थानीय वडाध्यक्ष वडा सदस्यदेखि राजनीतिक दलका नेतृत्वहरू, समाजका अन्य वर्ग, अघि कुरा गरे उपभोक्ता समितिहरू छन् विभिन्न ढङ्गका, तिनीहरू मार्फत दुवै समुदायमा पकड राखेर सद्भाव गर्ने, आफआफ्ना गल्ती कमी कमजोरीमा क्षमा याचना गर्ने, एउटाले अर्कोलाई कम्पेन्सेट गर्ने, त्यो काम गरेर अनि मेसेज दिने, सद्भाव र्याली निकाल्ने, त्यो चाहिँ अन्त्यमा हुने कुरा हो। जुन प्रिमेच्योरली अहिले घटना भयो, घटना हुँदैछ, छानबिन समिति गइसक्यो, कारबाही पनि भइसक्यो, प्रहरीमाथि कारबाही भइसक्यो, अनि सुरक्षा निकायमाथि भनौँ त्यहाँ कारबाही पनि भइसक्ने, छानबिन समिति गठन हुने घटना हुँदैछ। यस्ता बचकाना फैलिँदो छ।
रोकिएको छैन, फैलिँदो छ।
यस्ता बचकाना काम चाहिँ एकदमै इमेच्योर काम। अनि प्रधानमन्त्री एक हप्तासम्म
यसले प्रहरीको मनोबल गिर्छ र त्यसको प्रभाव चाहिँ शान्ति सुरक्षामा प्रहरी फिल्डमा खटिँदाखेरि उसले गर्ने व्यवहारमा या भिड नियन्त्रणमा देखिन्छ भन्ने कुरा हो।
अब प्रहरीले गरेको रिपोर्टिङ सिन्सियरली सुनेर तदनुरूप निर्णय गर्नुपर्नेमा त्यो रिपोर्टिङ सुनवाई नभएको कुरा अहिले मिडियामा छरपष्ट छ। झन्डै एक महिना जति अगाडि आइजिपीले भनेका इस्युहरू, त्यस प्रधानमन्त्रीलाई प्रहरी प्रमुखहरूले, सुरक्षा निकायका प्रमुखहरूले भेट्न नपाएका समाचार पढिन्थ्यो। एक हप्तासम्म प्रधानमन्त्रीजीलाई त्यहाँ सुनसरीमा घटना भएको थाहा छ कि छैन होला भनेर मान्छे अनुमान गर्थे। डेमोक्रेसीमा कहीँ यस्तो कुरा हुन्छ, हुनसक्छ?
कस्तो प्रधानमन्त्री आइपर्यो नेपाली जनतालाई।
अब नेपाली जनताले हामीले नै भोट दिएर अत्यधिक बहुमत दिएर विश्वास गरेको हो, उहाँले त्यो विश्वास कायम गर्नुपर्छ, जनताको इच्छाअनुसार काम गर्नुपर्छ, होइन भने ढिलो हुन्छ र त्यसको क्षति अस्ति बेहोरियो, सिंहदरबार जल्यो।
सेना परिचालन गर्दाखेरि सम्बन्धित जिल्ला प्रहरी प्रमुखको सिफारिस या क्षेत्रीय प्रहरी प्रमुखको सिफारिस या के हुन्छ? जिल्ला सुरक्षा समितिले कसरी चाहिँ परिचालन गर्छ?
होइन, जिल्ला सुरक्षा समितिले कर्फ्यू लगाउने स्थितिमा सेनासँग सहयोग माग गर्न सक्छ।
त प्रहरीको सिफारिस या उसको अनुमति चाहिन्छ चाहिँदैन?
परिचालनका लागि राष्ट्रपतिले भन्नुपर्छ,
हजुर,
परिचालनका लागि सेना परिचालन हुनलाई राष्ट्रपतिले, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरेर गर्ने एउटा कुरा हो भए जस्तो।
परिचालन भनेको त माओवादी विरुद्धको परिचालन जस्तो।
तर तत्काल कर्फ्यू लगाउँदाखेरि जिल्ला सुरक्षा समितिले निर्णय गर्छ। समितिमा प्रतिनिधिका रूपमा, सदस्यका रूपमा अरू सुरक्षा निकायका हुन्छन्, प्रतिनिधिका रूपमा सेनाको सदस्य हुन्छन्, अनि त्यहीँ बसेर निर्णय हुन्छ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा। अनि त्यहाँ निर्णय गरेपछि परिचालन गर्दा सेनाले आफूले सुरक्षा निकायलाई थप सपोर्टका रूपमा बाहिर निस्किन्छ र आफ्नो गोली गट्ठा, हात हतियार, असबाबसहित र कानुनले तोकेको, स्थानीय प्रशासन ऐनले तोकेका क्रियाकलापहरू सेनाले गर्ने हो। अहिले गरेको त्यही हो।
भनेपछि अहिलेको सेना परिचालन होइन, अहिले चाहिँ निषेधाज्ञा जारी गरेको मात्रै हो।
हो कार्यान्वयन हो, त्यो कार्यान्वयन गर्ने, निषेधाज्ञाको कार्यान्वयन गरेको।
ए, अनि यसमा सम्बन्धित प्रहरीको सहमति चाहिन्छ कि चाहिँदैन?
संयुक्त रूपमा यसमा सहमति विमति भन्दा पनि जिल्ला सुरक्षा समितिले निर्णय गरेपछि
जिल्ला सुरक्षा समितिको प्रमुख सिडिओ
सिडिओ, त्यसमा राष्ट्रिय अनुसन्धान, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनासहित बसेर प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा निर्णय हुन्छ।
सङ्कटकाल लाउन आवश्यक छ भन्ने निर्णय गरिन्छ।
सङ्कटकाल होइन, यो चाहिँ कर्फ्यू लगाउन आवश्यक छ कि छैन भनेर उनीहरूको बिचमा त्यहाँ सबै सुरक्षा निकायको सूचना संयन्त्रले पनि काम गर्छ र आवश्यकता देखेपछि अब जनताको धनजनको क्षति हुन्छ, यसले गम्भीर समस्या पर्छ भन्ने भएपछि अनि हिन्डुल गर्न रोक लगाउने, समय तोकेर र सिमाना तोकेर यति सिमानामा यो समयमा यो यो क्रियाकलाप गर्न पाइने, निषेधाज्ञामा यो यो गर्न नपाउने भन्ने हुन्छ, कर्फ्यूमा कुनै पनि क्रियाकलाप गर्न, हिन्डुल गर्न समेत प्रतिबन्ध लाग्छ।
ए, सङ्कटकाल अरे कर्फ्यू लगाउनलाई। अब यो सेनालाई के चाहिँ छ त अधिकार त्यसो भए? उसले सडकमा देखिने मात्रै हो सेना,
यो होइन, यो काम गर्नको लागि स्थानीय प्रशासन ऐनले सुरक्षा निकायलाई दिएको सबै अधिकार छ,
गोली चलाउनेसम्म छ।
सबै अधिकार त्यो स्थानीय प्रशासन ऐनले दिएको अधिकार
अनि त्यसो भए त्यो उत्तेजित भिड त कहीँ कतै डराएको पनि देखिएन त। त्यसो तपाईँले भन्नुभयो त
हो। अब अघि हामीले उल्लेख गरेको सेना परिचालन गर्न हतार गरियो भनेको चाहिँ यही कारणले गर्दा हो। बाहिर निक्लिसकेपछि सबै कुरा साम्य हुँदा गरिमा पनि रहन्छ, त्यो मेच्युरिटी, त्यो परिस्थिति चाहिँ सिर्जना नभइकन अथवा उपयुक्त समय नभइकन परिचालन गरियो भने त्यसले क्षति गर्छ। अहिले त्यो समयको अब प्रधानमन्त्रीजीलाई पनि आफ्ना सुरक्षा निकायमाथि धेरै विश्वास भएको जस्तो देखिँदैन, उहाँ ज्यादा सेनाप्रति डिपेन्डेन्ट हुनुभएको जस्तो लाग्छ। यसले राम्रो गर्दैन नेपाली सेनालाई। नेपाली सेना भनेको त हाम्रो अन्तिम आस्थाको धरोहर हो।
अब यो असफल भइदियो भने त धेरै ठुलो क्षति बेहोर्नुपर्छ हामीले।
अर्को त हामीसँग फेरि छैन
त्यसपछि त्यो त अन्तिम फौज हो। अरूलाई गर्ने र अन्य संयन्त्र, राजनीतिक दलका संयन्त्रहरूलाई प्रयोग गर्नुपर्छ नि। रासोपाको अब दुर्भाग्यवश स्थानीय संयन्त्र छैन, भए पनि म अस्ति देखाएको थिएँ एक दुईजना सांसद नै उग्र कुरा गरेर प्रहरीलाई कारवाही गर्ने, प्रहरीले चाहिँ मारेर लासहरू चाहिँ लुकाएको हुनसक्छ, खोजबिन गर्नुपर्छ भनेर सांसद भएको त्यही क्षेत्रको सांसदले भिडलाई आक्रोशित उत्तेजित पारिरहेको थिए। तिनलाई के कारवाही भयो?
नियोजित।
अब नियोजित हो अथवा भावावेशमा आएर बचकाना हरकत गरे हुन्, तर गरे उनले, त्यो त नियन्त्रित हुनु पर्यो, उनलाई माफी मगाउनु पर्यो, उनलाई पार्टीले कारवाही गर्नु पर्यो, केही त गर्नु पर्यो नि। सांसद जस्तो मान्छेले त्यहाँ गएर गर्ने हो, त्यो पनि रुलिङ पार्टीको। कसैले पनि यो कुरो गर्नु हुँदैन, त्यो चाहे मेयर होला अथवा वडा सदस्य होला वा मन्त्री होला, जो सुकैलाई। त्यही भएर यो दण्डहीनताको उपज हो यसरी उच्छृङ्खलता बढ्नु र क्यामेरा अन गरेर मान्छे मार्छु, गोली हान्छु, पैसा दिन्छु भन्ने यो सबै दण्डहीनताको कारण हो।
सर अब हामी निष्कर्षमा बताइदिउँ न, यो आप्रवासन जो विदेशबाट भित्रिने नागरिकहरूलाई नेपाल प्रवेशमा रोक लगाउनलाई के गर्ने, त्यो पनि एउटा कारक भइदियो। अहिले काठमाडौँमा पनि रोहिङ्ग्याहरू छन्, त्यहाँ पनि रोहिङ्ग्याहरूको कहीँ कतै चाहिँ संलग्नता छ कि भन्ने कोणबाट पनि आशंका गरिन्छ। केही समय अगाडि केही विदेशी मुसलमानहरू तराईकै जिल्लामा पनि भिडियो नै क्लिपहरू सार्वजनिक भएको अवस्था थियो, उनीहरू कसरी आए? अब भारतले यति टाइट उसको सुरक्षा दस्ता परिचालन गरेको छ, तर नेपालमा अनधिकृत प्रवेश गर्ने त्यस्ता नागरिकहरू जो अनुहारबाटै चिनिन्छन् उनीहरू स्वतः प्रवेश भइरहँदा त्यहाँ रोकबार छेकबार गरेको अवस्था रहेन। अब नेपाली पक्षको त अब फितलै छ, सङ्ख्या पनि कम छ, स्रोत साधन पनि कम छ होला, तर त्यसो भन्दैमा राज्यले मुक्ति पाउने अवस्था पनि होइन। यसलाई कसरी नियन्त्रण गर्ने यो अनधिकृत आप्रवासनलाई? र अर्को भनेको यो आन्दोलन जो छ सुनसरीबाट सुरु भएको अहिले समग्र तराई नै डढेलोको रूपमा जो फैलिरहेको छ, त्यसलाई नियन्त्रण गर्ने अन्तिम अचुक अस्त्र चाहिँ के होला?
अब प्राथमिकताका रूपमा कुरा गरौँ यसलाई क्रमशः। एउटा तत्कालको हो यो हाम्रो अहिले, हजुर
यो दुइटै, एउटा अनधिकृत शरणार्थीहरूको प्रवेश या आप्रवासी या भारतीयको नाममा या अन्य देशबाट आउनेहरू,
अहिले तत्कालको कुरा चाहिँ यो हिंसालाई अन्त्य गर्नु पर्यो, तत्काल रोकिनु पर्यो, शान्ति कायम गर्नु पर्यो, नम्बर एक। त्यसका लागि स्थानीय समाजका नेतृत्वहरूलाई परिचालन गरेर, यो सुरक्षा निकायको बलमा मात्रै हुँदैन, यो संयुक्त रूपमा त्यसको पनि चाहिन्छ, त्यो इसेन्सियल पार्ट हो, नभई हुँदैन। त्यसको लगातै समाजका विभिन्न नेतृत्वलाई राज्यले विश्वासमा लिएर परिचालन गरेर पहिलो काम तत्काल समाजमा शान्ति सुरक्षा कायम गर्ने।
क्षेत्रीय शक्तिहरूलाई भनौँ, राजनीतिक शक्ति या सामाजिक शक्तिहरू।
सबै त्यो स्थानीय मैले भने त्यो राजनीतिक दलका नेतृत्व होलान्, उद्योग व्यवसायी होलान्, के विभिन्न शिक्षकहरू होलान्, धार्मिक संस्थाका चाहिँ मौलाना, मौलवी, पुजारी, धर्मगुरुहरू होलान्, ती सबै क्षेत्रलाई परिचालन गरेर तत्काल शान्ति कायम गर्ने एक। दोस्रो, यहाँले उठाउनु भएको कुरा प्रशासनिक क्रियाको कुरा हो। प्रशासनिक कार्य के भने को मान्छे कहाँबाट आएर बसिरहेछ, के भइरहेछ, पुलिस रिपोर्ट यहाँ चाहिँदैन, भयो भने पनि हावादारी रिपोर्ट बन्छ। तपाईँको घरमा डेरा गरेर अफगानिस्तानको मान्छे बस्या छ कि रुवान्डाको मान्छे बस्या छ कि कसैलाई कुनै चासो छैन। रोहिङ्ग्या आएर बस्या छ कि भोलि हामीलाई के पर्छ, काश्मीरको मान्छे जमानादेखि आएर बसिरहेछन्, यी मान्छे कुन रूपमा हुन्, नेपाली हुन् कि होइनन्, कुन देशका हुन्, के काम गर्छन्, त्यसको नेकीबदी राख्ने काम स्थानीय तहको सरकार र स्थानीय प्रहरीले अभिलेखलाई व्यवस्थित गर्नुपर्छ। त्यो सरकारले, राज्यले चाह्यो भने गर्न सकिन्छ, अलिकति रिसोर्सेस थप्नुपर्छ। त्यो दोस्रो कुरा भयो। तपाईँले जुन अहिले बङ्गलादेशबाट आएका केही मौलानाहरू र यो यिनीहरूले एउटा धार्मिक प्रोसेसन शिक्षा दिँदै हिँड्ने एउटा टोली छ, त्यो अलिकति कट्टरता पनि फैलाउँछ, तिनीहरूको बारेमा कस्तो शिक्षा दिन्छन् अनुगमन गर्ने, उनीहरूलाई स्वीकृति दिने र उनीहरूको अनुगमन गर्ने क्रियाकलापको, र अनि गलत कुरा हुन लाग्यो भने तत्काल तत्क्षण रोक्ने राज्यको संयन्त्र हुनु पर्यो त्यही सम्बन्धी। यो एउटा पक्ष भयो। अर्को दीर्घकालिक रूपमा गरिनुपर्ने चाहिँ थेमाटिक पक्ष, सैद्धान्तिक पक्ष। हाम्रो समाज कसरी विकास भइरहेछ, समाजमा कस्ता गतिविधिहरू छन् भनेर त्यहाँ चाहिँ स्कलरहरू तयार गर्ने, त्यहाँबाट राज्यले नीति निर्माण, ऐन कानुनको निर्माणमा त्यो लगानी गरेर त्यहाँबाट आएको सूचनाको आधारमा भविष्यका लागि यस्ता घटना नहोस् भनेर गरिनुपर्ने गम्भीर अध्ययन। त्यो अध्ययन प्रशासनिक अध्ययनबाट पुलिसलाई सोधेर हुँदैन, मैले भनेर त्यो कुरो हुँदैन। त्यो चाहिँ विद्वानहरू, स्कलरहरूबाट गरिनुपर्छ, विश्वविद्यालयहरूले अध्ययन गर्नुपर्छ र त्यहाँबाट आएको प्रतिवेदनका आधारमा राज्यको पछिसम्म असर गर्ने कानुनमा, ऐन नियममा परिवर्तन गरेर गरियो भने हामी सुरक्षित नेपालको भविष्य कल्पना गर्न सक्छौँ। अहिले जसरी चलिरहेछ विगत केही वर्ष दशकदेखि, यो ढङ्गले चाहिँ हाम्रो दिन प्रतिदिन असुरक्षा बढ्दै जान्छ। त्यो स्थिति नआओस् भनेर कामना गर्ने बाहेक अरू केही गर्न सकिँदैन।
त्यसो भए सर, अहिले यो दङ्गा जुन अहिले अवस्था छ, यसमा धार्मिक गुरु या नायिकाका रूपमा अधिकांश विदेशीहरूको नेतृत्व छ भन्ने तहबाट पनि विवेचना गरिन्छ। जस्तो भारतीय भाजपा, आरएसएस, यिनीहरूलाई नेपालको दङ्गाले त उनीहरूलाई बढी शान्ति नै देला, अर्थात् यहाँ भएको दङ्गा फसादले उनीहरूलाई चिन्ता बढाउने अवस्था केही पनि होइन। यसकारण उनीहरूको पनि प्रवेश छ र यिनीहरूले त्यो हिन्दू पक्षधरहरूलाई उचाल्नेसम्मको हरकत गरिरहेका छन् भन्ने एउटा आशंका। अर्को भनेको इस्लामिकहरूले पनि त्यहाँ पनि त विदेशबाट आएकाहरू मलबी के मलवाना के भन्नुभयो नि होइन, यिनीहरूको पनि विदेशबाट आएकाहरूको भूमिका छ भने मर्ने नेपालीहरू निर्णयकर्ता नेतृत्वकर्ता चाहिँ विदेशीहरू भइदिँदा पनि यो अनियन्त्रित हुन सक्ने सम्भावना ज्यादा छ। यसलाई चाहिँ सबभन्दा पहिले दीर्घकालीन र अल्पकालीन नियन्त्रण गर्नुपर्छ भन्ने कुराले चाहिँ कसरी लिने?
यो गर्न आवश्यक छ। अब दुई तिनवटा, एउटा चाहिँ हाम्रो अहिले सङ्क्रमणको दर, हामी त्यो कन्टाजियस इफेक्ट भन्छौँ भिड नियन्त्रणमा, भिडको मनोविज्ञानको कुरा गर्दा कुनै लजिक, कारण, तर्कभन्दा माथि गएर आवेशमा आएर जसले जे गरे पनि क्रमशः त्यही कुरो गर्दै हिँड्ने। तपाईँले भिडको मनोविज्ञान कस्तो समेत हुन्छ भने जब मब साइकोलोजीमा प्रोफेसरहरूको जुलुस छ, तर त्यो मब साइकोलोजी अर्कै रूपको क्रिएट भएपछि तिनले पनि बिरालो लखट्दै हिँड्ने, अब कसलाई ढुङ्गा हानिदिने, कसैको मुखमा थुकिदिने, त्यो व्यक्तिगत रूपमा उसले गर्दैन, तर समूहमा बसेको बेलामा त्यस्तो खाले मानसिक प्रभाव पर्छ। त्यो भिड त्यही भएर केही सोध्दै सोध्दैन, यो मान्छे घर, ए यो त शत्रुको घर हो भनेपछि त्यो घर जलाइदिन्छ। त्यो शत्रु हो कि होइन पनि थाहा हुँदैन।
त्यहाँ विपक्षी जातिको हो, विपक्षी धर्मावलम्बी हो, बलम्बी,
हो, त्यो भिडमा कसैले भनिदियो सबैले पत्याए र अनि एक्लै हुँदा कल्पना पनि नगर्ने शब्द पनि निकाल्छ, क्रियाकलाप पनि गर्छ, आगो लगाइदिन्छ। जुन मान्छेले एक्लै हुँदाखेरि त्यो कुराको विरोध मात्रै गर्छ, त्यो मान्छे नि भिडमा जाँदाखेरि हो विरोध पनि एकदमै शिष्ट भाषामा गर्ने मान्छेले पनि त्यो भिडको मनोविज्ञानमा छिरेपछि ऊ अराजक बन्छ, जे सुकै पनि गर्न सक्छ।
त्यो पनि शिष्ट भाषामा
त्यो मनोविज्ञान पहिला कस्तो थियो भने त्यसका लागि भिड हुन आवश्यक थियो, छुट्टा छुट्टै बसेर त्यो मनोविज्ञान हुँदैन थियो। त्यसमा चाहिँ युनानिमस यो एउटा प्रभाव कस्तो भनिन्छ भने मलाई कसैले चिन्दैन, म भिडको अङ्ग हुँ, मलाई चिन्दैन, मैले मान्छे मारे पनि कसले मारे भन्ने थाहा हुँदैन, मैले ढुङ्गा हाने पनि कसले हान्यो कसले हान्यो, त्यो उसलाई त्यो सोच्छ मेरो आइडेन्टिटी छैन भन्ने मनोविज्ञान उसको विकास हुन्छ।
थाहा पायो भने पनि कारबाहीको दायरामा पर्दिन भन्ने मनोविज्ञान,
एक्लै हुँदाखेरि त्यो हुँदैन। अब यो चाहिँ कस्तो भने प्रोक्सिमिटीमा सँगै बसेका मान्छेमा त्यो हुन्थ्यो। अहिले सोसल मिडियाका कारणले त्यो इको च्याम्बरमा बसेर सुनसरीमा भएको घटनामा नेपालगञ्जमा त्यो मनोविज्ञान विकास भइदियो, त्यो मान्छेमा भिडको मनोविज्ञान एक्लै बसेको मान्छेमा विकास भयो।
त्यो भिडको मनोविज्ञान।
यो चाहिँ खतरनाक कुरा हो, यसलाई नियन्त्रण गर्नुपर्छ। हाम्रो सोसल मिडियाको अनुगमन आवश्यक छ भनियो, अलि बेढङ्गले केपी ओलीले गर्न खोजे, त्यो नै उनको लागि प्रत्युत्पादक भयो। तर यो अल्टिमेटली गर्नुपर्छ, यसमा गलत सूचना फैलाउने कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। ठुलो क्षति अहिले पनि भयो।
भारतीय गिरोहको यो गतिविधिमा प्रवेशको कति गन्ध छ?
अब यसमा यो त्यही मैले भने नि भिडको मनोविज्ञान, अब यो नेपाल नेपाल भनेर त्यहाँ सीमा त छैन सोसल मिडियामा। तपाईँको फेसबुक फ्रेन्ड इन्डियन आदि छन्, आदि कहाँका मान्छे होलान्, नेपाली होलान्, जहाँका पनि हुन्छन् नि अहिले त। त्यो मनोवृत्तिको असर त्यहाँ पनि पर्छ, उनीहरूको असर यहाँ पनि पर्छ। कक्रोच नेपालको असर कक्रोच आन्दोलनमा पर्यो, त्यहाँ नेपालको नाम पटक पटक दुवै थरीले लिए, समर्थन गर्ने विरोधी गर्नेले पनि।
भने अब बङ्गलादेशको घटनाले हामीलाई प्रभाव पार्यो, श्रीलङ्का बङ्गलादेशको घटनाले, नेपालको घटनाले भारतलाई प्रभाव पार्यो भने भारतको घटनाले नेपाल। अहिले विश्व एउटा गाउँ जस्तो भएको छ र सोसल मिडियाले चाहिँ एउटा भिडमा मान्छेलाई एउटा इको च्याम्बरमा एक ठाउँमा राखिदिएको छ र त्यो अराजक गतिविधि भएको छ।
अरब
अनि त्यसलाई कारवाही गर्ने कुरामा चाहिँ राज्य संयन्त्र कारवाही गरौँ, अहिलेकै गृहमन्त्रीलाई कारवाही गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीले गर्दैनन्। हिजो प्रचण्डले कारवाही गरौँ, आफ्नै कामरेडलाई गर्नुपर्ने उनले गरेनन्। भ्रष्टाचारमा कारवाही गरौँ, आफै वा आफ्नै मान्छे पर्छन्, केपी ओली, देउबा यी कसैले गरेनन्। र यो दण्डहीनताले गर्दाखेरि अब अहिले झन् छाडा बन्न थाले। तपाईँले त्यहाँ सोसल मिडियामा यो गलत कुरा बोलेको, उत्तेजना फैलाएको कारणले एक एकलाई कारवाही गर्न थालियो भने यो नियन्त्रण हुन्थ्यो नि। गर्नुपर्ने त त्यो हो। त्यो क्रियाकलापमा चाहिँ अब अगाडि बढ्नुपर्छ। संयमित भएर सोचेर हाम्रो हित के हो, राष्ट्रको हित के हो भन्ने कुरा बुझेर हामीले कारवाही सुरु गर्नुपर्छ।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।